नगरकोटमा जता हेरे पनि म देख्छु पैसै पैसा छ, राज्यलाई पनि छ, त्यहाँ व्यवसायलाई पनि छ, समुदायलाई पनि छ।
हो छ।
विदेशी पर्यटकहरूले आएर घर हेर्दा, त्यो टोल हेर्दा डलर तिरेर हेरिरहेछन्।
जङ्गल एरिया हो भनेर नोटिस बोर्ड हुन्छ नि त। नगरकोटमा चाहिँ मैले नदेखेको हो कि नभएको हो कि बनाउन बाँकी हो कि
यात्रा गर्नको निमित्त बाटो त्यस्तो छ, एउटा सडक बनाउन 11 वर्ष 12 वर्ष लाग्छ होइन। सिप भएका कर्मचारीहरूको अभाव नै छ, अब झन् अभाव हुने सम्भावना देख्छु।
स्थिति छ।
काठमाडौँबाट उकुस मुकुस भयो भने नगरकोट जाँदाखेरि एकदमै फ्रेस भइन्छ। भँगेरी दरबार र पुतली दरबारको चन्द्र शमशेरले बनाएको दरबारको इतिहास छ त्यहाँ।
चाहिने ठाउँमा लगानी नगरे नचाहिने ठाउँमा लगानी गऱ्यो भने त सर अनि कसरी टुरिस्ट बढ्छ जस्तो लाग्छ?
त्यो यो टावरको त एकदमै ठुलो महत्त्व रहेछ क्या। नक्साको नेपालमा पहिलो सुरुवाती त्यहाँबाट भएको कारणले गर्दा प्राविधिकहरूले चाहिँ त्यहाँ हेर्नको लागि त्यो बनाइएको टावर रहेछ वास्तवमा।
बनाइदियो। हजुर, तर टावर व्यवस्थापन राम्रोसँग भएको छैन। टावरमा टुरिस्टहरू चढ्नुभयो, त्यहाँबाट लडेर दुर्घटना भएर ज्यान गयो भने त को जिम्मेवारी हुन्छ?
हिमाल देख्न पनि आजकल धेरै कम भइसक्यो नि त। खुलेको बेला त हामी नै दङ्ग पर्छ। आमाको खुसीको लागि त कुनै कुरामा हामीले कम्प्रोमाइज गर्नु सकिँदैन।
हजुर, होटल बनाउनु भएको छ, टुरिस्ट आउँछ नगरकोटमा त भनेर बनाउनु भयो करोडौँमा होइन, तर टुरिस्ट आएन, डुब्यो।
प्रहरीमा अथवा सेनामा चाहिँ मान्छे भर्ती गर्ने होइन, अब त्यहाँ कृषि खेतीको लागि मान्छे भर्ती गरौँ। नगरकोटमा एसियन इन्ड्युरो भन्ने चाहिँ एउटा यो साइकल कम्पिटिसन प्रत्येक वर्ष गर्नुहुन्थ्यो।
ए ओके,
हिमाल हेर्दै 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 तपाईँ धुलीखेलसम्मै हिमाल हेर्दै हेर्दै पुग्न सक्नुहुन्छ। प्राइभेट सेक्टरले पनि त्यो हस्पिटल खोल्नुपर्छ भनेर चाहिँ प्लान गर्नुभएको छैन। जहाँ प्रकृति हुँदैन त्यहाँ पर्यटन हुँदैन।
नमस्कार सर, स्वागत छ मेरो पोडकास्टमा।
नमस्ते, हस् धन्यवाद।
हजुरको बारेमा थोरै भनिदिनुहोस् न।
मेरो नाम नवीन गुरुङ, म चाहिँ मण्डनदेवपुर नगरपालिका वार्ड नम्बर 2 नगरकोटमा बस्छु।
हजुर
पेसाले म नगरकोट क्षेत्रमा अब पर्यटन क्षेत्रमै विशेष गरी बढी चाहिँ म आबद्ध छु।
हजुर
अलिकति सामाजिक क्षेत्रमा पनि सेवा गर्ने इच्छा भएको हुनाले अलिकति केही त्यो क्षेत्रमा पनि म केही जिम्मेवारी लिएर बसेको छु।
हजुर
हाम्रो यो नगरकोट नालदुङ पर्यटन विकास समिति यो संस्था चाहिँ 2053 सालमा स्थापना भएको हो।
हजुर हजुर
सुरुमा नगरकोट एउटा पर्यटकीय क्षेत्र, एउटा चाहिँ पूर्वाधारहरू चाहिँ नि कम भएको, बाटो, बिजुलीको, पानी, पिउने पानीहरूको चाहिँ नि असुविधा भएको त्यस्तो ठाउँ हो। तर नेचुरली एकदम ब्युटी, सुन्दरता भएको पर्यटक स्थल हो।
हजुर
त्यो ठाउँमा केही त्यस्ता खालका पूर्वाधार विकासका निमित्त, त्यसका व्यवस्थापनका निमित्त त्यो संस्था चाहिँ खास त्यो उद्देश्य लिएर त्यो संस्था स्थापना भएको थियो। र बिचमा अलिकति केही कारणले त्यो संस्था अलिकति निष्क्रिय पनि भएको थियो त्यसमा।
ए हजुर हजुर
र पछिल्लो समयमा जब मैले मेरो जिम्मेवारी लिएँ त्यसमा हामीले नगरकोट क्षेत्रमा धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, एक्टिभिटिजहरू धेरै सुरुवात पनि गऱ्यौँ, सम्पन्न पनि गऱ्यौँ।
हजुर हजुर
र त्यसका निमित्त हामीले नगरकोट क्षेत्रसँग जोडिएका 4वटा नगरपालिकाहरू छ, त्यो नगरपालिकासँग सहकार्य गरेर पनि केही कार्यक्रमहरू चाहिँ नि सञ्चालन गऱ्यौँ, सम्पन्न पनि गऱ्यौँ।
हजुर ए ओके
र विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गरिकन हामीले पर्यटकहरूलाई नगरकोट ल्याउनको लागि चाहिँ प्रवर्धनका कामहरू गरिरहेका छौँ। त्यसमा अलिकति पर्यटकहरूले आउँदाखेरि नगरकोट घुम्नको लागि चाहिँ त्यहाँ पार्कहरू जुन आवश्यक छ, त्यहाँको एक्टिभिटिजहरू, त्यस्ता स्थानहरूको, त्यस्ता पार्कहरूको डेभलपको लागि चाहिँ हामीले आवश्यक बजेटहरूको लागि चाहिँ विभिन्न सरकारवाला निकायसँग चाहिँ सहकार्य गरेर हामीले कामहरू सुरु गरेका छौँ।
हजुर हजुर हो हो हजुर हजुर।
केही त्यस्ता प्रोजेक्टहरू चाहिँ अहिले निर्माणाधीन अवस्थामै छ, केही प्रोजेक्टहरू सम्पन्न भएको छ। भिजिट नगरकोट
हो, त्यसको उद्देश्य के छ अनि सो कसरी इम्प्लिमेन्ट भइरहेछ त्यो कुराहरू चाहिँ?
यस्तो छ, यो नगरकोट चाहिँ नि अब सबभन्दा सुरुमा चाहिँ के भयो भने हामी कमल विनायक नगरकोट सडकको चाहिँ नि यो एकदमै हामीले विगत 12 वर्षदेखि समस्या झेलिरहेका थियौँ।
हजुर हजुर
र नगरकोटमा हामीले सोचे जस्तो यो पर्यटन पूर्वाधार विकास चाहिँ हुन सकेको अवस्था छैन र थिएन पनि।
हजुर हो
त्यो कारणले गर्दाखेरि अब नगरकोट वरिपरि नगरकोट क्षेत्रमा रहेका धार्मिक, ऐतिहासिक र प्राकृतिक पर्यटक स्थलहरूलाई चाहिँ एउटा प्रमोसन पनि गरौँ र यो राज्यको तर्फबाट पनि भिजिट नगरकोटको चाहिँ नि सन्दर्भमा केही लगानीहरू चाहिँ नि गर्न सकिन्छ कि भनेर त्यो उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरेको हो।
हजुर हजुर।
यो चाहिँ एक वर्षभरिको भिजिट नगरकोट 2082 को चाहिँ नि हाम्रो यो एक सालभरिकै कार्यक्रम हो। यसमा हजुरको वैशाखको 1 गते, 1, 2 र 3 गते पहिलो चरणको उद्घाटन समारोहको कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ।
हजुर
त्यो चाहिँ नि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको प्रमुख आतिथ्यमा यो भ्रमण वर्षको उद्घाटन समारोहको कार्यक्रम चाहिँ सम्पन्न भएको थियो।
हजुर।
यो कार्यक्रम चाहिँ हाम्रो नगरकोटको माथि यो बतासे डाँडा भन्छ, विशेष गरी त्यहाँ चाहिँ ठुलो एकदम बतास पनि आउने र त्यहाँबाट चाहिँ काठमाडौँ भ्यालीको र उता उत्तर पूर्वको चाहिँ दृश्य एकदमै राम्रो सुन्दर देखिने त्यो एउटा चाहिँ अहिले पार्कको रूपमा त्यो डेभलप हुन गइरहेछ, एकदम राम्रो छ त्यो ठाउँ।
ए हजुर हजुर, राम्रो चल्थ्यो। हजुर हो, गइरहेछ। हजुर।
त्यो ठाउँमा चाहिँ कार्यक्रम चाहिँ सम्पन्न भएको थियो।
ए ओके।
र त्यस पछाडि जेठमा खासै जुन वार्षिक योजना अनुसारको कार्यक्रम जेठमा चाहिँ हामीले गर्न सकेनौँ प्राविधिक समस्याले गर्दाखेरि।
हजुर हजुर हजुर।
र असारको 15 गते धान दिवस चाहिँ विशेष गरी मण्डनदेवपुर नगरपालिका, यो कार्यक्रम चाहिँ वास्तवमा यो चारवटा नगरपालिका, मण्डनदेवपुर नगरपालिका, चाँगुनारायण नगरपालिका, बनेपा नगरपालिका र शङ्खरापुर नगरपालिका, चारैवटा नगरपालिकाको आयोजना र नगरकोट नालदुङ पर्यटन विकास समितिको सहकार्य र समन्वयमा चाहिँ यो कार्यक्रम भइरहेको छ।
ए ओके।
यो चाहिँ नि एक वर्षभरिकै कार्यक्रमहरूको चाहिँ नि तयार गरिसकेको छ। त्यसमा चाहिँ अब यो महिनैपछि हुने कार्यक्रमहरूको चाहिँ सेड्युल अनुसार चाहिँ असारको 15 गते धान दिवस चाहिँ यो मण्डनदेवपुर नगरपालिकाको ढाइटर भन्ने ठाउँमा, हजुर, यो चाहिँ एउटा कृषि क्षेत्र नै छ।
डाइटर। ओके हजुर।
विशेष गरी मण्डनदेवपुर नगरपालिकाको उब्जनशील जमिन त्यो कुन्ता फाँट र ढाइटर भन्ने ठाउँमा चाहिँ असाध्यै राम्रो दुई बाली धान हुने, मकै पनि हुने, तरकारी खेती पनि अत्यन्तै राम्रो हुने त्यो ठाउँमा चाहिँ यो चारैवटा नगरपालिकाको आयोजनामा धान दिवस मनाइयो भव्य रूपमा।
ए ओके। ए हजुर। ए हजुर। हजुर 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 हजुर।
त्यो धान दिवसको कार्यक्रममा पनि पुरानो विधिअनुसार गोरु लगाएर होइन जोतेर एकदमै रमाइलोसँग त्योबाट पनि बेठी भन्छन् त्यो बाजा बजाएर त्यो बेठी लगाएर र आधुनिक किसिमले पनि अब त्यहाँ मेसिनहरूको प्रयोगद्वारा पनि धान रोप्ने कार्यक्रम सम्पन्न भएको थियो।
जुत्ता जुत्ता हजुर। रमाइलो हजुर। हजुर हजुर। हजुर हजुर। कम्पिटिसन पनि थियो। हजुर। ए
त्यस्तो कम्पिटिसन चाहिँ नि थिएन, तर त्यहाँ स्थानीयहरू चारैवटा नगरपालिकाका व्यवसायी स्थानीयहरू सबैको चाहिँ नि सक्रिय सहभागितामा अत्यन्त राम्रो, धेरै राम्रो कार्यक्रम भएको थियो।
ए ओके। ए हजुर हजुर। हजुरलाई चाहिँ छ नि नगरकोटमा चाहिँ के कुरामा चाहिँ टुरिस्टहरू चाहिँ कमी छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
यस्तो छ, टुरिस्टहरू कम अब हुन त अहिले पछिल्लो समयमा कोभिड पछाडि चाहिँ नगरकोटमा भ्रमण गर्ने बाह्य पर्यटकहरूको सङ्ख्या चाहिँ कमी नै भएको छ।
हजुर हजुर।
अब यो नेपालमै सायद कम हो। अब विशेष गरी नगरकोट आउने पर्यटकहरू चाहिँ काठमाडौँ आउनु भएपछि सिटी टुर काठमाडौँ भक्तपुरको उहाँहरूको साइट सिनहरू सकिसकेपछि नगरकोटमा एक रात चाहिँ उहाँहरू त्यहाँबाट देखिने एकदम मनोरम दृश्य, त्यहाँको प्राकृतिक सुन्दरताहरू हेर्ने, सनराइज हेर्ने, सनसेट हेर्ने र हिमालको दृश्य हेर्ने, त्यो हिसाबले नगरकोटमा बाह्य पर्यटकहरू चाहिँ आउने गर्छन्।
हजुर हजुर हजुर। सनसेट हेर्ने। हजुर हजुर हजुर
तर अहिले पछिल्लो समयमा विदेशी पर्यटकहरूको आगमन अलिक कमी नै भएको छ।
हजुर।
त्यो कारणहरू चाहिँ अब नगरकोटको मात्रै कुरा नगरिकन म चाहिँ नेपालमै आउने पर्यटकको सङ्ख्या वृद्धि गर्नका लागि चाहिँ अब हाम्रो प्लेनहरू, अब नेपालमा अब राम्रो प्लेनहरूको चाहिँ नि व्यवस्था भइसकेको छैन, अझै पनि हाम्रो पुरानै प्लेनहरू छ होइन।
हो हजुर हो
हजुरको अनि एयरपोर्टको चाहिँ नि अलिकति त्यो एरिया पनि अलिक डेभलप गर्नुपर्ने स्थिति छ।
हजुर।
अनि हामी नेपालमा पर्यटक ल्याउनलाई जुन विभिन्न देशमा मार्केटिङ गर्न जाने नेपाल सरकारको विभिन्न सरकारवाला निकायहरू छ होइन, त्यो निकायबाट हाम्रो देशमा के भ्यालु छ, के को महत्त्व छ, त्यो के महिमा छ, ती कुराहरूलाई चाहिँ हामीले बोकेर प्रमोसन गर्नलाई चाहिँ हामीले सोचे जस्तो गर्न सकिरहेको छैन, अवस्था चाहिँ छैन।
हजुर हजुर सर। हो हो हो। सो ल्याक अफ एडभर्टाइजमेन्ट पनि हो सर?
एकदम त्यो पनि हो। र अनि नेपालमा अलिकति मैले यसो हेर्दाखेरि तपाईँको विदेशबाट आउने पर्यटकहरूको जुन फ्लाइट टिकटहरू अलिकति महँगो पनि, त्यो पनि मैले चाहिँ मेरो विचारमा त्यो चाहिँ नि अहिले अलिक महँगो भएको जस्तो लागिरहेको छ।
महँगो छ हो।
किनभने नेपालमा आएर तपाईँको डोमेस्टिक फ्लाइटको पनि अलिकति महँगो नै छ भनौँ न, काठमाडौँबाट चाहिँ पोखरा चितवन जाँदाखेरि पनि।
हो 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 हजुर हजुर,
विदेशबाट आउने त डेफिनेटली महँगो नै छ, एकदमै महँगो नै तिरिरहेछन्।
महँगो नै तिरिरहन्छ। हजुर हो। सो त्यो कुरा चाहिँ कसरी घटाउन सकिन्छ, कोसँग कुरा गरेर के के अपिल गर्न सकिन्छ त्यसको लागि चाहिँ?
अब यो यस्तो छ हजुर, नेपाल सरकारले नै एउटा चाहिँ नि नीति तय गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर सर।
अब प्राइभेट सेक्टरको त आफ्नो आफ्नो मूल्य निर्धारण आफूले गरिरहेका हुन्छन्, त्यसमा पनि त्यो सेवा सुविधा गुणस्तरीय सेवाको आधारमा त्यसको दूरीको आधारमा विभिन्न हुन सक्ला।
हजुर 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 हजुर। टुरिस्टहरू चाहिँ जस्तै अब सस्तो छ, जस्तै अब थाइल्यान्डको लागि चाहिँ कति धेरैजना टुरिस्टहरू जानुहुन्छ नि त, त्यो कुरा कसरी स्ट्राटेजी गरेको छ, त्यो कुरा चाहिँ नेपालबाटै सिक्नु पऱ्यो नि त।
हो हो,
सो एयर कनेक्टिभिटी चाहिँ एकदमै पुवर छ नेपालको, होइन त है।
एकदमै कम
त्यो चाहिँ कुरा चाहिँ नेपाल सरकारले चाहिँ देख्नु पऱ्यो है।
पर्यो, एकदमै एकदमै।
जस्तै अब उहाँहरूको चाहिँ स्ट्राटेजी चाहिँ दिमागमा चाहिँ एउटा माइन्डसेट चाहिँ जस्तै टुरिस्टहरूलाई चाहिँ बढाउनुपर्छ, 10 लाख बढाउनुपर्छ, 20 लाख गर्नुपर्छ भनेर सोचमा मात्रै, नम्बरमा मात्रै होइन नि त।
हो
सो कसरी गर्ने, प्रब्लम मात्रै अगाडि राखेर पनि भएन, अनि सो प्रब्लम के हो मजाले बुझ्नु पऱ्यो होइन सर, त्यसपछि बल्ल अनि गर्न सकिन्छ होइन सर।
हो हजुर, हो हो, एकदमै
अब पोल्युसन पनि छ नि त है।
एकदमै।
सो काठमाडौँमा पोल्युसन छ तर नगर धेरै नै कम छ,
नगरकोटमा धेरै कम छ वास्तवमा।
धेरै नै कम छ है।
काठमाडौँबाट उकुस मुकुस भयो, पल्युसन धेरै भएको कारणले यहाँ मान्छेलाई चाहिँ एकदम गाह्रो भयो भने नगरकोट जाँदाखेरि एकदमै फ्रेस होइन, एकदमै फ्रेस भइन्छ।
हो, माइन्ड फ्रेस।
त्यहाँ त एउटा अनौठो प्रकृतिले हामीलाई असाध्यै अनौठो चाहिँ नि त्यहाँ वरदानै दिएको छ प्राकृतिक हिसाबले चाहिँ नि।
हो हो हो। सर हजुरले अघि भन्नुभयो भने समितिले चाहिँ महिना महिनामा चाहिँ एउटा केही गरिरहेछ प्रोग्रामहरू भन्नुभयो नि, सो के कुराहरू प्रोग्राममा चाहिँ अगाडि बढिराख्नु छ मलाई एकचोटि भनिदिनु मिल्छ डिटेलमा?
हो, अहिले चाहिँ नि यो वार्षिकको हाम्रो चाहिँ नगरकोट भ्रमण वर्षको वार्षिकी कार्यक्रम अन्तर्गत चाहिँ हजुरको प्रत्येक महिना एउटा एउटा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने भनेर यो हाम्रो चारवटा नगरपालिकाको आयोजनामा नगरकोट नालदुङ पर्यटन विकास समितिको समन्वयमा सहकार्यमा त्यो कार्यक्रमहरूको चाहिँ नि हामीले तय गरेका छौँ।
हजुर।
त्यसमध्येमा अब अहिले यो श्रावण छ, श्रावण महिनामा अब दुईवटा कार्यक्रमहरू सम्पन्न भइसकेको छ। त्यसमध्येमा पनि वडा तहमा हुने कार्यक्रमहरू चाहिँ धेरै नै भयो। अस्ति साहित्यिक सम्मेलन पनि चाँगुनारायण नगरपालिकाको वडाभित्रका कार्यक्रमहरूमध्येमा त्यो पनि सम्पन्न भइसकेको छ।
ए हजुर हजुर।
नृत्य कम्पिटिसन पनि सम्पन्न भइसकेको छ। अब यो श्रावण महिनामा चाहिँ यो विशेष गरी अब यो श्रावणी मेला यो चाँगुनारायण नगरपालिका, मण्डनदेवपुर नगरपालिका र बनेपा नगरपालिका चारैवटा नगरपालिकाभित्र चाहिँ धार्मिक स्थलहरू पनि अत्यन्त धेरै भएको कारणले गर्दाखेरि यसपालि अब श्रावणी मेला लगाउने भनेर चाँगुनारायण नगरपालिकाले यो माथि चाँगुनारायण नगरपालिकाको 7 नम्बरमा पनि 8 नम्बरमा पनि विभिन्न वडामा रहेका शिव मन्दिरहरूमा चाहिँ त्यो यो कार्यक्रमहरू चाहिँ नि श्रावणी मेला लगाउने भनेर त्यसको तयारी गरेको छ।
ए ओके। हजुर। हजुर। मन्दिरहरू। ओके। हजुर हजुर।
त्यो चाहिँ नि अब यो श्रावण महिनामा केही दिन पछाडि सुरु हुँदैछ।
ए सुरु हुँदैछ।
हजुर
सो हजुरले अब प्रोग्राम सुरु हुँदैछ भन्नुभयो है, सो त्यसको लागि चाहिँ मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
एडभर्टाइजमेन्ट गर्नुपर्छ कि अगाडिदेखि नै गर्नुपर्ने हुन्छ कि, सो त्यो चाहिँ सिस्टममा चलिरहेछ कि के छ? हजुर सर।
यो एडभर्टाइज त गर्नुपर्छ पक्कै पनि। कुनै पनि कार्यक्रम सञ्चालन हुन गइरहेको छ भने त्यो सबैलाई थाहा हुनु जरुरी छ, त्यो गर्नु नै पर्छ।
हजुर हो सर। हजुर
त्यसको निमित्त चाहिँ अब विभिन्न मिडियाहरू मार्फत चाहिँ नि यो कार्यक्रमको बारेमा समाचारहरू प्रमोसनको कामहरू चाहिँ भइरहेको छ।
भइरहेको छ।
जस्तो चाँगुनारायण नगरपालिकाले एकजना पत्रकार नियुक्ति गरेर आफै उहाँले चाहिँ यो प्रमोसनको कार्यक्रमहरू जति पनि तय गरेको छ त्यो कार्यक्रमको प्रमोसनको कामहरू चाहिँ उहाँले गर्नुहुन्छ।
ए हजुर सर। अब यो
अनि नगरपालिकाको IT सेक्टरबाट पनि आफ्नो आफ्नो पालिकाको त्यहाँबाट पनि प्रमोसन भइरहेको छ।
ए हजुर ए ओके। सो टुरिस्ट बढाउनलाई एउटा गभर्मेन्टको एउटा पोलिसी हुनुपर्छ। सो कतिको इम्पोर्टेन्ट छ लोकल पिपुलहरू चाहिँ टुरिस्ट बढाउनलाई चाहिँ?
हजुर, एकदम यो निकै यहाँले महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो पर्यटकको सङ्ख्या बढाउनको लागि गभर्मेन्टको पोलिसी एउटा एकातिर छ, त्यो महत्त्वपूर्ण पार्ट। तर स्थानीय लेभलमा पनि त्यो त्यहाँको व्यवसायी, त्यहाँका नागरिक समुदाय, स्थानीय सरकार, यी सबै स्टेक होल्डरहरूको चाहिँ सबै क्षेत्रबाट चाहिँ उहाँहरूले प्रमोसन गर्नुपर्ने आफ्नो आफ्नो क्षेत्रमा जे जे, जस्तो काहीँ अब तपाईँको धार्मिक स्थलहरू हुनसक्छ, काहीँ पार्क हुनसक्छ, काहीँ केही स्पेसल त्यस्तो खालको उत्पादनहरू भएको ठाउँ हुनसक्छ।
हजुर सर।
कुनै होटलहरूले त आफूले पनि मार्केटिङ गरिरहेकै अवस्था छ होइन हजुर?
हजुर हो हो, प्राइभेट सेक्टरबाट चाहिँ भइरहेछ।
त्यो गरिरहेछ, प्राइभेट सेक्टरले एकदमै गरिरहेछ। अब त्यसमा स्थानीय अब युवाहरूले पनि आफूले उत्पादन गरेको सामग्रीहरू त्यो नगरकोटमा घुम्न आउने पर्यटकहरूलाई कोसेलीको रूपमा पनि त सेल गर्न सक्छ नि। त्यो सेल गर्ने त्यस्ता युवाहरूले पनि आफ्नो साइडबाट चाहिँ प्रमोट गर्न सकिन्छ नि।
हजुर हजुर हजुर
त्यो खालको कार्यहरू गर्नलाई जस्तो अब ह्यान्डिक्राफ्टकै चाहिँ नि होइन, स्थानीयहरूले त्यो गर्न सक्छ होइन, उहाँहरूले पनि त्यो गर्न सक्नुहुन्छ।
हजुर हो, प्रडक्टहरू चाहिँ सेल गर्न सकिन्छ हो।
त्यसमा तपाईँको विशेष गरी अब हाम्रो नगरकोटमा त अब अरू त्यस्तो छैन। अब विशेष गरी अब त्यो यो डेरी आइटमहरूको कहीँ अब चिज बनाउने ठाउँको त चिज जसले उत्पादन गर्छ त्यो व्यक्तिहरूले पनि त्यहाँको व्यवसायले पनि त प्रमोसन गर्न सक्छ नि।
हजुर हजुर हो सर, यो कतिको
त्यो खालको अवस्था अब नगरकोटमा सबैले गर्ने हो भने पक्कै पनि पर्यटकको सङ्ख्या बढाउनलाई सकिन्छ।
बढ्न सकिन्छ है सर? यो अब हामीले कुरा गरिरहेछौँ होइन सर, जस्तै अब सरकारी निकायहरूले पनि अब हामीले यस्तो गर्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर
एउटा वेबाट चाहिँ लोकल कम्युनिटीहरू शुक्रबार शुक्रबार एउटा कुनै दिनहरूमा चाहिँ मिटिङ राखेर सबैजनाको मिटिङ बसेर आफ्नो ओपिनियनहरू के कारणले चाहिँ डेभलप गर्न सकिन्छ, टुरिस्टहरूले चाहिँ ल्याउन सकिन्छ, एट्र्याक्ट गर्न सकिन्छ भनेर चाहिँ त्यो गर्न सक्यो भने पनि धेरै इम्प्याक्ट पर्छ होला नि है सर?
हो, हजुर हजुर, एकदम एकदम त्यो धेरै राम्रो कुरा, त्यो पनि गर्न सकिन्छ हजुरको। अब नगरकोटको हकमा चाहिँ अब अहिले करिब करिब 84-85वटा होटलहरू चाहिँ सञ्चालनमा छन्, करिब करिब दर्तामा 105वटा होटलहरू छन् त्यहाँ।
105वटा। हजुर
हजुर। तर जति प्रमोसन नगरकोटको प्रमोसन भइरहेको छ त्यो चाहिँ फेरि एकदम निजी क्षेत्रबाटै, एकदम त्यो व्यवसायीहरूकै तर्फबाट बढी प्रमोसन भएको छ नगरकोटको चाहिँ।
है, हजुर हो
जस्तो सुरुमा नगरकोटमा क्लब हिमालय रिजोर्ट भनेर चाहिँ जब
हो हजुर
उहाँले सञ्चालन गर्नुभयो, त्यस पश्चात उहाँहरू आफै नै आफ्नो होटलको चाहिँ नि आफ्नो ब्रान्ड भनौँ न त्यो प्रवर्धन गर्ने क्रममा तपाईँको नगरकोट जोडेर आयो, नगरकोटको प्रमोसन भयो होइन।
हो हो हो
त्यसै गरी अब पछिल्लो समयमा अरू कन्ट्री भिल्लाहरू भयो, फर्ट भयो, अहिले लेटेस्ट अहिले मिस्टिक माउन्टेन भयो, काव्य लग्जरी रिजोर्टहरू चाहिँ नि धमाधम सञ्चालनमा आइरहेको छ।
हो हो मिस्टिक माउन्टेन, काव्य।
उहाँहरूले आफ्नो प्रपर्टी भनौँ न आफ्नो चाहिँ नि प्रमोसन गर्ने क्रममा नगरकोटको पनि प्रमोसन भइरहेको छ।
प्राइभेट सेक्टरले चाहिँ आफ्नो वेबाट बेस्ट दिइराख्नु भएको छ, तर त्यो एडभर्टाइजमेन्ट गर्नलाई पनि उहाँहरूलाई त पैसा त लाग्छ नि, लगानी त लाग्छ नि त होइन?
हजुर, लाग्छ लाग्छ लाग्छ।
लाग्छ नि। त्यो कुरा चाहिँ सरकारबाट पनि यति पर्सेन्ट चाहिँ हजुरले प्रमोट गर्नुभएको छ आफ्नो ठाउँलाई होइन भनेर चाहिँ एउटा प्रमिस गरेर प्राइजको रूपमा अरू फन्डहरू चाहिँ राइज गरिदिनु भयो भने अझै बेटर हुन्छ नि त उहाँहरूलाई पनि होइन?
हो, त्यो गर्ने हो भने अझ बेटर हुन्छ। तर त्यसको निमित्त अझ जस्तो होटल जसले चाहिँ नि सञ्चालन गरिराख्नु भएको छ, आफ्नो होटल रिजोर्टहरूको आफैले प्रमोसन गरिराख्नु भएको छ, त्यो गर्दाखेरि नगरकोट जोडिन्छ। तर नगरकोट वरिपरि रहेका त्यस्ता महत्त्वपूर्ण स्थलहरू जहाँ खानाको लागि हुनसक्छ, जहाँ धार्मिक हिसाबले हुनसक्छ, जहाँ प्राकृतिक हिसाबले हुनसक्छ, जहाँ ऐतिहासिक स्थलहरू हुनसक्छ नि त त्यहाँ, ती स्थानहरूको पनि त्यहाँ आउने पर्यटकहरूलाई चाहिँ त्यहाँ घुमाउन लानलाई त्यहाँ त प्रमोसन गर्नु पऱ्यो नि।
हजुर हो, हजुर हजुर सर, हजुर
प्रमोसन गर्न लागि होटेलले गर्ने एउटा पाटो छ, त्यसमा स्थानीय सरकारले पनि त्यहाँ चाहिँ आफ्नो वडा नगरपालिकाहरूले पनि प्रमोसन गर्नलाई चाहिँ त्यस्तो एउटा टिम, त्यहाँ त IT team पनि हुन्छ नि, IT sector छ त्यहाँ होइन, त्यो टिमले चाहिँ नि ती स्थानहरूको चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ एउटा सानो डकुमेन्ट्री बनाएर पनि तपाईँको होइन त्यो गर्न सकिन्छ।
हजुर हजुर प्रेजेन्टेसन गर्न सकिन्छ।
होटलहरूमा चाहिँ नि दिने आउने पर्यटकहरूलाई चाहिँ होटललाई भन्ने कि त्यो स्थानहरूमा हाम्रो यहाँ आउने चाहिँ पर्यटकहरूलाई घुमाउन लिएर आइदिनुहोस्, देखाइदिनुहोस् होइन।
हजुर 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 सर,
त्यो भन्यो भने किनभने पर्यटकले पनि ती स्थानहरू घुम्न पाउँछन्, नयाँ कुराको एक्सपिरियन्स गर्न पाउँछ होइन।
गर्न सकिन्छ। हजुर
पक्कै पनि अब तर त्यो परिस्थिति चाहिँ अब नगरपालिकाको तर्फबाट चाहिँ अलिक कम छ, सम्भवतः अब यो छिटै गर्नुहुन्छ होला।
हजुर हजुर भयो, इम्प्लिमेन्ट भयो भने चाहिँ जस्तै मानौँ 10% चाहिँ हामी अब हजुरलाई धेरै अब सबै 105वटा होटललाई त दिन सकिँदैन, त्यति राइज गर्न सकिँदैन फन्डहरू, तर हामी चाहिँ लिमिटेड कुराहरूमा जस्तो यो भिडियो चाहिँ एकदमै राम्रोसँग गइरहेछ होइन, यो भिडियोले गर्दाखेरि चाहिँ प्रमोसनले गर्दाखेरि चाहिँ राम्रो भइरहेछ नगरकोटमा भनेर चाहिँ उहाँहरूले चाहिँ 10% चाहिँ हामी फन्ड गर्छौँ, हजुरलाई रिटर्न ब्याक गर्छौँ, कति लागत लागेको छ होइन।
हजुर हजुर, हो
त्यो वेमा भयो भने चाहिँ उहाँहरूलाई मोटिभेसन पनि हुन्छ नि त एउटा है।
हो हो,
अनि अर्को क्वेसन जस्तै टुरिस्ट बढाउनलाई लोकल टुरिस्ट होस्, इन्टरनेसनल टुरिस्ट होस् होइन, साइक्लिङहरू, कम्पिटिसनहरू होइन, म्याराथनहरू कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरलाई नगरकोटमा?
हजुर, एकदम, हो, हजुर हजुर, एकदम इम्पोर्टेन्ट छ।
किनभने अहिले पछिल्लो समयमा नगरकोटमा पनि साइकल चढ्नकै लागि आउने पर्यटकहरूको सङ्ख्या पनि वृद्धि भइरहेको छ। नगरकोटमा तपाईँको 3-4वटा चाहिँ राम्रो राम्रो ट्रेलहरू छ त्यो, तर अब त्यो ट्रेल चाहिँ अलिकति प्रोफेसनलहरूको लागि चाहिँ एकदम राम्रो भनौँ न, त्यो एकदम अलि रफ टाइपको त्यस्तो खालको छ।
हजुर हजुर हजुर
तर अब अझै व्यवस्थित तरिकाले साइकल मार्गहरू बनाउनु जरुरी छ।
हजुर।
त्यसको लागि चाहिँ हामी अहिले प्रयास गरिरहेको छौँ। आजै पनि हामी वडाध्यक्षसँग चाहिँ हाम्रो चाँगुनारायण नगरपालिकाको वडाध्यक्षज्यूसँग चाहिँ हामीले नेपाल पर्यटन बोर्डको एउटा चाहिँ यो दिगो पर्यटन कार्यक्रम एउटा चाहिँ त्यो उहाँले युएनडिपीसँग चाहिँ एउटा कार्यक्रम गर्न लाग्नु भएको छ।
ए ओके।
त्यो उहाँहरूसँग चाहिँ हामीले यो नगरकोटमा विशेष गरी साइकल मार्गहरू बनाउनको लागि चाहिँ त्यहाँ सहकार्य गर्नु पऱ्यो भनेर हामी उहाँहरूसँग अहिले चाहिँ डकुमेन्टको कामहरू हामीले गरिरहेका छौँ।
हजुर।
यहाँले भन्नुभएको जस्तो अहिले प्रत्येक शनिबार नगरकोटमा साइकल लिएर धेरै आन्तरिक पर्यटकहरू चाहिँ आउनुहुन्छ।
आउनु भइरहेछ।
र पहिला पहिला यो कोभिड अगाडि चाहिँ एकजना हाम्रो यो श्याम लिम्बू भन्ने एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ यो नगरकोटमा एसियन इन्ड्युरो भन्ने चाहिँ एउटा यो साइकल कम्पिटिसन करिब करिब प्रत्येक वर्ष गर्नुहुन्थ्यो।
हजुर। गराउनु भएको थियो। ए ओके।
अहिले बिचमा चाहिँ अस्ति लास्ट इयर गर्नुभयो, त्योभन्दा अगाडि खासै त्यस्तो गर्नु भएको छैन किनकि कोभिडको कारणले यो नेपाल बाहिरका विभिन्न पर्यटकहरूलाई चाहिँ नि नेपालमा ल्याएर उहाँले चाहिँ त्यो कम्पिटिसन गराउने त्यो कार्यक्रमहरू गर्नुभएको थियो।
ए ओके। हजुर। हजुर।
अब त्यसलाई अझै हामीले उहाँले सोचे जस्तो र उहाँलाई चाहिएको जस्तो चाहिँ साइकल ट्रेलहरू बनाउन सकिरहेको छैन अवस्था अहिले चाहिँ त्यो छ। त्यो चाहिँ बनाउनु जरुरी छ, त्यो चाहिँ हामी बनाउने प्रयास गरिरहेका छौँ।
साइकल कम्पिटिसन एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई पनि।
एकदम एकदम हजुर, हो
अनि म्याराथन छ नि, जस्तै रनिङको लागि, हाइकिङको लागि होइन, हजुरको नगरकोटबाट धुलीखेल जाने जङ्गलको बाटोबाट पनि हुनुहुन्छ नि त।
छ छ हजुर छ हजुर।
सो त्यो कुरामा चाहिँ हजुरहरूले चाहिँ के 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 छ पहलहरू चाहिँ हजुरको?
त्यसमा तपाईँको यो नगरकोट धुलीखेल पदमार्ग भनेर चाहिँ तपाईँको एकदमै राम्रो त्यो एउटा काठमाडौँ भ्यालीबाट हजुरको यति राम्रो ट्रेल कि त्यो नजिक रहेको पहाड मध्येमा नगरकोटबाट धुलीखेलसम्म यहाँ पदमार्ग मार्फत पदयात्रा गर्दै हुनुहुन्छ भने हिमाल हेर्दै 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 तपाईँ धुलीखेलसम्मै हिमाल हेर्दै हेर्दै पुग्न सक्नुहुन्छ।
हजुर
त्यस्तो खालको चाहिँ नि यो पदमार्ग छ।
हजुर हजुर
तर अहिले त्यो के भयो भने केही ठाउँहरूमा चाहिँ यो अब सडक अब बनाउनै पर्ने होइन, मोटर पनि लान पर्ने भएको कारणले त्यहाँ सडकले चाहिँ अलिकति ती पदमार्गहरू बिग्रिएको छ।
हजुर हो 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 हो।
सो त्यसले गर्दा अब अर्को थप त्यसलाई जङ्गलको हाम्रो यो नगरकोटको माथि यो रोहिणी भन्ज्याङ भन्ने जङ्गल छ, त्यहाँ जङ्गलबाट करिब करिब जङ्गलको 6-7 किलोमिटर जति जङ्गलकै बाटो छ। त्यो ठाउँमा चाहिँ तपाईँको त्यस्तो पदमार्ग जङ्गलभित्र भित्र भित्र पनि हिँड्न सकिने अवस्था छ।
ओके।
अब अलिक पछिल्लो समयमा अब त्यसलाई छुट्टै एउटा पर्यटकहरू मात्रै हिँड्ने पदमार्ग चाहिँ बनाउनु जरुरी छ। अब त्यो पहिला भएकोलाई त अब मोटर चाहिँ नि बढी चाहिँ नि आउने भएर त्यहाँ डिस्टर्ब भइरहेको अवस्था छ।
हो सर, भइरहेछ हजुर।
र कतिपय ठाउँमा चाहिँ त्यो बासुकी भन्ने ठाउँ छ एउटा, त्यो बासुकी मन्दिर पुरानो त्यहाँको ऐतिहासिक मन्दिर हो त्यो।
ए ओके हजुर।
त्यहाँबाट तल तन्चुक भन्ने ठाउँसम्म चाहिँ फेरि त्यो डाउन हिल अलिकति त्यो सिँढीहरू ढुङ्गाको सिँढीहरू बनेको छ, त्यहाँ चाहिँ राम्रै छ।
ए हजुर हजुर हजुर।
सुरुमा अलिकति केही बाटोहरू चाहिँ मोटरको कारणले अलिकति डिस्टर्ब छ, अरू त अब राम्रै छ।
सर जस्तै हजुर नेसनल
र त्यो बाहेक पनि हामीसँग अरू पनि छ पदमार्गहरू, जस्तो यो नगरकोट कार्तिके पनि एउटा चाहिँ नि राम्रो त्यो नेचर ट्रेल तपाईँको त्यो जङ्गलभित्र मात्र हिँड्न मिल्ने त्यस्तो एउटा छ।
हजुर सर। हो हो। ए ओके हजुर।
अर्को एउटा पानोरामा हाइकिङ ट्रेल भनेर यो नगरकोटबाट तल फार्म हाउसको कार्तिके साइडमा गएर अनि त्यहाँबाट नालदुम हुँदै फेरि माथि नगरकोट आउने, त्यो चाहिँ गाउँ समुदाय अलिकति त्यो बस्तीको पनि त्यहाँ अनुभव गर्न पाउने त्यो खालको चाहिँ नि पदमार्गहरू छ।
ओके। ए ओके। ए ओके ए ओके। नेसनल पार्कहरूमा चाहिँ एउटा म्याप हुन्छ नि त, यसरी जाने होइन, अब यति बजीदेखि यति बजीसम्ममा जाने, त्यसपछि अब त्यसपछि रिस्क पनि छ होइन, एउटा जङ्गल एरिया हो भनेर एउटा नोटिस बोर्ड हुन्छ नि त।
हजुर हजुर हो हजुर हजुर हो
सो नगरकोटमा चाहिँ मैले नदेखेको हो कि त्यहाँ नभएको हो कि बनाउन बाँकी हो कि, त नगरकोटमा जाँदाखेरि पनि टुरिस्टले सोध्नु भएको थियो क्या, अब हामी चाहिँ लोकल त्यहाँको होस् भनेर सोध्नुभयो।
हजुर हो
के सोध्नुभयो भने चाहिँ त्यो चाहिँ जङ्गलको बाटो मलाई भनिदिनुहोस् न भन्दाखेरि चाहिँ अब क्वेसन मार्क छ, सबैजना थाहा छैन नि त, त्यहीँको बासिन्दालाई पनि थाहा छैन राम्रोसँग।
हो हो हो
त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ सोध्नुभन्दा अगाडि कतिजनाले त इङ्ग्लिस बोल्न नआउला, कतिजना चाइनिज बोल्न नआउला होइन, त्यो कुरा चाहिँ म्यापको थ्रुबाट चाहिँ अब ठाउँ ठाउँमा यसरी चाहिँ जान सकिन्छ भनेर एउटा म्याप, एउटा त्यहाँ नोटिस बोर्ड भयो भने चाहिँ झनै इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई।
हो हो हो, त्यहाँ हाम्रो पदमार्गहरू छन्, ती मार्गहरूमा चाहिँ हामीले ठाउँ ठाउँमा साइनेजहरू चाहिँ राखेका छौँ।
हजुर हजुर।
तर हामीले त्यो बोर्डहरू राखेको अलिक पुरानो पनि भएर अब त्यसलाई चेन्ज गर्नुपर्ने स्थिति आएको छ। हामीले अहिले चाहिँ त्यहाँ हाम्रो नगरकोट नालदुङ पर्यटन विकास समितिमा एकजना स्टाफ हुनुहुन्छ, कतिपय पर्यटकहरू चाहिँ त्यहाँ आएर सोध्नुहुन्छ र उहाँलाई त्यो म्याप देखाइदिएर उहाँहरूले त्यो अनुसार नै त्यहाँ चाहिँ नि आफ्नो यात्रा हाइकिङ जाने हो कि अथवा उहाँहरू साइक्लिङ गर्न जाने हो कि त्यो खालको चाहिँ त्यहाँ भाइले चाहिँ त्यहाँ सूचना इन्फर्मेसन दिन्छ।
ए ओके,
त्यसैको निमित्त अहिले चाँगुनारायण नगरपालिकाले यो नगरकोट चोकैमा एउटा चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर भनेर दुईजना कर्मचारी सहितको उहाँले व्यवस्था गर्नुभएको छ।
ए ओके, ए ओके,
सो अब त्यहाँ पनि हामीले त्यो नगरकोट क्षेत्रको अरू थप नयाँ पर्यटक स्थलहरूको चाहिँ अझ त्यसलाई जान सजिलो हुने गरिकन ती ठाउँहरूलाई चाहिँ हामी व्यवस्थित गरेपछि त्यो हामी त्यहाँ म्यापहरू बन्दैछ।
हजुर, ए ओके,
त्यस पछाडि त्यहाँ चाहिँ नि आउने पर्यटकहरूले चाहिँ अब ती ठाउँहरू घुम्न सक्नुहुन्छ।
ए ओके।
हो,
जस्तै 2082मा चाहिँ पर्यटकहरू चाहिँ यति आउनुभयो है, सो टुरिस्टहरू, फरेन टुरिस्टहरू चाहिँ यति आउनुभयो, सो लोकलहरू चाहिँ यति आउनुभयो भनेर चाहिँ जस्तै काठमाडौँ अब ललितपुरबाट पनि आउनुहुन्छ नि त भक्तपुरमा, नगरकोटमा।
हजुर, हो, हजुर, हजुर।
सो त्यो कुरा चाहिँ ट्र्याकिङ भयो भने चाहिँ हजुरहरूलाई अझै सजिलो हुन्छ कि त्यो कुरा भइसकेको छ कि कस्तो छ?
त्यसमा यस्तो छ, हामीले अहिले चाहिँ वैशाख 1 गतेदेखिको हामीले अब लास्ट इयर चाहिँ हामीले त्यति धेरै त्यस्तो रेकर्ड राखेका छैनौँ।
हजुर सर।
यसपालि चाहिँ हामीले वैशाख 1 गतेदेखिको चाहिँ प्रत्येक होटेलमा बस्ने पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ एउटा डाटा कलेक्सन गर्ने भनेर हामीले फर्मेट बनाएर उहाँहरूलाई उपलब्ध गराएका छौँ। त्यहाँबाट केही होटलहरूको कलेक्सन भइसकेको छ, केहीको आउन बाँकी छ। त्यसमा हामी बस्न आउने पर्यटकहरूको एउटा रेकर्ड हुन्छ, एउटा चाहिँ डे भिजिटमा लन्चहरू खान आउने, घुम्न आउने पर्यटकहरूको होटल रिजोर्टमा आउने उहाँहरूको एउटा त्यो एउटा डाटा हामी त्यो लिँदैछौँ।
रेकर्ड हजुर। ए ओके।
र अर्को जस्तो अब त्यहाँ आउने नगरकोटमा पार्कहरू छ, जस्तो तल तेलीकोटकै माथि त्यहाँ रानी झुला भन्ने एउटा त्यो अलि उसको ब्रिज, त्यहाँ चाहिँ पुल राखिएको छ त्यो जङ्गलको बिचमा, असाध्यै रमणीय छ, असाध्यै रमाइलो पनि छ।
हजुर, हो सर, राम्रो छ, हो रमणीय छ, हजुर, हो हो,
त्यहाँ प्रत्येक शनिबार त्यहाँ हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने घुम्ने गर्छन्।
हजुर सर,
अनि त्यस पछाडि त्योभन्दा माथि आए शान्ति डाँडा पार्क छ त्यहाँ पनि घुमेर जान्छन्।
हजुर, ए ओके,
अनि नगरकोटमा आइसकेपछि माथि त्यही बतासे डाँडा जहाँ मैले भने त्यो अहिले पार्क पूर्ण रूपमा कम्प्लिट भइसकेको छैन, त्यो निर्माणकै चरणमा छ, केही हदसम्म जस राम्रै भएको छ त्यहाँ।
हजुर, ए ओके।
त्यो ठाउँमा पनि शुक्रबार शनिबार सार्वजनिक बिदाको दिनहरूमा एकदमै धेरै पर्यटक अघि पछि पनि आइरहेको हुन्छ, तर त्यो दिनमा चाहिँ अलिक धेरै हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्छन्। उहाँहरूको चाहिँ हामीले त्यस्तो रेकर्ड राख्नलाई त्यो सिस्टम हामीले बनाएको छैन।
सो त्यो बनायो भने चाहिँ कतिको इफेक्टिभ हुन्छ होला?
बनाउनु सक्यो भने धेरै राम्रो हुन्छ, तर बनाउनुको लागि चाहिँ अब त्यसको एउटा चाहिँ हाम्रो के छ भने नगरकोटसँग फेरि धेरै सडकहरूको चाहिँ भनौँ त्यो सडकहरू चाहिँ धेरै ठाउँबाट जोडिएको छ नगरकोट।
हजुर, ए जोडेको छ, ए ओके,
जस्तो नगरकोट पुग्नलाई हजुरको आज काठमाडौँ भ्यालीबाट तपाईँ जाँदै हुनुहुन्छ भने साँखु, काठमाडौँ जोरपाटी साँखु हुँदै कार्तिके हुँदै नगरकोट पनि जान सक्नुहुन्छ।
जान सकिन्छ, हजुर
नगरकोटबाट कमल विनायक खरिपाटी हुँदै पनि जान सक्नुहुन्छ।
हजुर,
अनि फेरि काठमाडौँबाट कमल विनायक यो कलमसी हुँदै पनि टावर जान सकिन्छ।
सकिन्छ।
फेरि उता हजुरहरू धुलीखेल गएर धुलीखेलबाट बनेपा आउँदै हुनुहुन्छ भने बनेपाबाट टावर निस्केर पनि नगरकोट जोडिने त्यस्तो खालको चाहिँ एउटा बाटो छ कि हजुरको। धेरैतिरबाट बाटो जोडिएको कारणले गर्दाखेरि सबै रेकर्ड राख्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ।
वडा अध्यक्षहरू सबैजना एउटा मिटिङ बसेर हजुरको वडा योसँग रिलेटेड भयो, यो बाटोसँग रिलेटेड भयो, हजुरको बाटो योसँग रिलेटेड भयो, सो हामी यो मिटिङ बसौँ र यसमा चाहिँ चेक पोइन्ट जस्तै गरेर, जस्तै आर्मीको चेक पोइन्ट हुन्छ नि त एउटा, जस्तै हामी शिवपुरी नेसनल पार्कहरू जाँदाखेरि पनि चेक पोइन्ट हुन्छ, कतिजना इनसाइड हुनुभयो, कतिजना आउटसाइड हुनुभयो, त्यो रेकर्ड भनेको त एकदम राम्रो कुरा भयो नि त होइन।
हजुर, हो, हजुर, हो, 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 एकदम राम्रो। हजुर,
अब एकजना मान्छे दुईजना मान्छे खटाएर चार दिशामा राख्नुभयो भने त नगरकोटमा त यस्तो पनि छ है भन्ने कुरा त एउटा पहिचान पनि देखियो र हाम्रो चाहिँ यति टुरिस्टहरू चाहिँ छ भने चाहिँ अब हामीले चाहिँ डबल बनाउनुपर्छ, ट्रिपल बनाउनुपर्छ टुरिस्टहरू भन्ने चाहिँ अझै त्यो चाहिँ डाटा एनालाइसिसबाट मात्रै थाहा हुन्छ नि त।
होइन पहिला थियो, तर अहिले पछिल्लो समयमा ती चिजहरू अलिक कमी भएको छ। किनभने अहिले समुदायमा पनि कस्तो भयो भने नगरकोटमा अहिले पछिल्लो समय 2 वर्ष हुन लाग्यो तपाईँको नगरकोट चोकमा प्रत्येक शुक्रबार हाट बजार सञ्चालन भइरहेको छ।
हजुर सर, हजुर,
त्यो एउटा समुदायको मान्छेले के छ भने नगरकोटमा हामी भेजिटेबल बेच्न जानुपर्छ, त्यहाँ भेजिटेबल बेच्यो भने क्यास पाइन्छ होइन, तपाईँको अरू पसलमा उधारो दिनुपर्ने, केही समयपछि पैसा लिनुपर्ने त्यस्तो खालको अवस्था छैन नि। अनि एउटा त्यहाँको समुदायको एउटा सामान्य नागरिकले पनि त्यो एउटा सोचिसकेको अवस्था छ र त्यो भइरहेको छ, अहिले गरी पनि राख्नु भएको छ होइन।
हजुर हजुर
भने अब युवाहरूको हकमा अब मान्छे काम सिक्नुपर्छ, म केही काम सिकेर कि त यहाँ काम गर्ने कि विदेश जाने अलिकति राम्रो स्यालेरीको लागि भनेर त्यो अपर्च्युनिटी पनि उहाँहरूले खोजिरहेको अवस्था पनि छ र भइरहेको पनि छ।
हो हो हो
पक्कै पनि एउटा राज्यको तर्फबाट चाहिँ एउटा हाम्रो नगरकोट जस्तो एउटा सुन्दर पर्यटकीय क्षेत्रको भ्यालु बुझ्ने हो भने तपाईँको नगरकोटमा जता हेरे पनि म देख्छु पैसै पैसा छ, राज्यलाई पनि छ, त्यहाँ व्यवसायलाई पनि छ, समुदायलाई पनि छ।
हो नि सर, हो छ।
तपाईँको त्यस्तो सुन्दर ठाउँ, त्यो भगवान्ले वरदान दिएको, एकदमै वरदान दिएको त्यो ब्युटिफुल अब भनौँ न हाम्रो चाहिँ ल्यान्ड भनौँ न, त्यहाँ त्यो ठाउँको महत्त्व बुझ्न सकेर राज्यले पनि खासै हामीलाई जुन लेभलमा चाहिँ बजेटहरू एलोकेट गर्नुपर्ने हो, जुन लेभलमा डेभलप गर्नुपर्ने हो पर्यटकीय दृष्टिकोणले पूर्वाधार विकास गर्नुपर्ने हो, त्यो चाहिँ हामी सोचे जस्तो भएको छैन।
तर सर हो वरदान दिएको हो सर। हजुर
आजको दिनमा त्यहाँ हजुरको 1100 1200 वटा जति करिब करिब रुमहरू सञ्चालन रहेको छ होटल नगरकोटमा।
हजुर
झन्डै झन्डै 1400-1500 जना युवाहरूले चाहिँ रोजगार पाइरहेको अवस्था छ। त्यो त सबै निजी क्षेत्रले दिएको हो होइन, राज्यलाई कर पनि तिरिराख्नु भएको छ व्यवसायीहरूले होइन।
हो हजुर हो हो हो
अब राज्यको तर्फबाट कमसेकम त्यहाँ तपाईँको होटल रिजोर्टसम्म पुग्ने बाटो, आवश्यक पानी, बिजुलीका कुराहरू त्यस्तै छ भने त्यहाँ अझ सकिन्छ भने त्यो नगरकोटमा पर्यटकहरूले खर्च गर्ने ठाउँ भएको हुनाले त्यहाँ लगानी गर्न आइदिनुहोस्, हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ, के सपोर्ट गर्नुपर्छ भनेर स्थानीय सरकारले अथवा प्रदेश सरकारले या केन्द्रीय सरकारले होइन तपाईँको चाहिँ नि एउटा सपोर्ट गर्ने त्यस्तो खालको आह्वानहरू गरिदिने, व्यवसायीहरूलाई लगानीकर्तालाई प्रोत्साहन हुने त्यो खालको एउटा चाहिँ कार्यक्रमहरू त्यस्तो खालको चाहिँ व्यवस्था भयो भने पक्कै पनि त्यहाँ त तपाईँको राम्रो राम्रो होटल रिजोर्टहरू पनि बढ्छ, रोजगार पनि बढ्छ भनौँ, रोजगार पनि पाउँछ नि त्यहाँको स्थानीयहरूले।
हो हो हजुर हो नि हो नि हो नि हो हो हो
त्यहाँको स्थानीय उत्पादनहरूको पनि अब व्यवसायहरूले त्यहाँ चाहिँ खरिद गरेपछि त्यो होटल रिजोर्टहरूमा मिठो परिकारहरू पनि बन्छ होइन, एकदम ताजा पनि भयो, फ्रेस पनि भयो, धेरै कुराहरू छ।
हजुर हो फ्रेस
तर यो सबै चिज के हुनुपर्छ भने मनदेखि आउनुपर्छ, त्यो टिम चाहिन्छ, फेरि मनमा आउनु पऱ्यो र टिम पनि चाहिन्छ।
हो सर हो हो हो
काम गर्ने मनमा आएको त्यस्ता सोच भएका व्यक्तिहरूलाई सपोर्ट गर्ने टिम पनि चाहिन्छ।
हो।
टिम भएन भने त काम पनि हुँदैन।
जस्तै प्राइभेट सेक्टरको होटेल व्यवसाय बिजनेस गर्ने उहाँहरू र गभर्मेन्ट सेक्टरमा हुनुभएको कनेक्टेड हुनुभएको छ कि छैन?
होइन, पछिल्लो समय कनेक्टेड नै हुनुहुन्छ, कनेक्टेड हुनुहुन्छ, तर अब त्यो लेभलको जुन हुनुपर्ने त्यो भएको छैन, त्यो चाहिँ कमी नै छ।
जति हुनुपर्ने छैन सर। यो के ठ्याक्कै भनिदिनु न मलाई, दुई शब्दमा भन्न सक्नुहुन्छ भने के कुराले चाहिँ ट्याक्क कनेक्ट हुन्छ जस्तो लाग्छ हजुरलाई? हजुर लिडर हुनुहुन्छ होइन आफ्नो ठाउँमा, तर आज आम नागरिक होइन तपाईँले सोच्नु पर्दाखेरि चाहिँ यो भयो भने चाहिँ यो चाहिँ मिसिङ छ, ठ्याक्कै भनिदिनु त मलाई।
हजुर, यस्तो छ तपाईँको त्यहाँ जुन दिन हामी यो ठाउँमा जस्तो नगरकोटकै कुरा गर्दाखेरि नगरकोटमा जुन त्यहाँको महत्त्व छ, त्यो महत्त्व त्यहाँ भएको त्यहाँका व्यवसायी होस् अथवा लगानीकर्ता होस्, त्यो ठाउँमा तपाईँको जोडिने जोड दिने एउटा समन्वय गर्ने एउटा त्यो टिम चाहिँ चाहिन्छ।
हजुर सर,
किनभने त्यहाँ तपाईँको सपोज नगरपालिकामा पनि कर्मचारी र जनप्रतिनिधि आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, समुदायका व्यक्तिहरू नागरिकहरू पनि आफ्नो आफ्नो काममा चाहिँ नि त्यहाँ व्यस्त हुनुहुन्छ होइन।
काममा बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ। हो
अब तपाईँहरूको चाहिँ नि लागि यहाँ यो अवसर छ, यो अपर्च्युनिटी छ भनेर चाहिँ नि त्यहाँ चाहिँ नि काहीँ न काहीँ जोड दिने माध्यम त चाहियो नि, माध्यम त जोडाइदिने टिम त चाहियो नि।
हो सर, हजुर सर, चाहियो,
त्यो चिजको चाहिँ अलिकति अभाव छ,
लाग्छ। ओके, सो हामी
त्यो आवश्यक छ, त्यो कुराहरूमा सुधार गर्न पर्ने जरुरी छ।
सो हजुरले भन्नुभएको चाहिँ मेन पावर पनि हो।
मेन पावर पनि एकदम पछिल्लो समयमा हस्पिटालिटीमा विशेष गरी यो होटल रिजोर्टहरूमा काम गर्ने कर्मचारीहरू दक्ष कर्मचारी भनौँ न, अलिकति सिप
हजुर सर, हजुर
भएका कर्मचारीहरूको अभाव नै छ। अब झन् अभाव हुने सम्भावना देख्छु म, किनभने युवाहरू किन सबै विदेशमा जाने।
स्थिति छ। त्यो चाहिँ कि विदेश। हजुर।
तपाईँको आज यसो हेर्दाखेरि +2 पास गरिसकेपछि म 5 महिना 6 महिना चाहिँ होटलमा ट्रेनिङ गर्छु, 6-8 महिना, एक वर्ष एक सालसम्म कुनै डिपार्टमेन्टमा म चाहिँ नि तालिम गर्छु होइन, हल्का एक्सपिरियन्स पनि लिन्छु, ट्रेनिङ गरेर एक्सपिरियन्स पनि अलिअलि लिएर म सिधै विदेश जाने हो भनेर त्यो युवाको माइन्डमा सोच बोकिरहेको छैन।
हजुर सर, एक वर्ष हो, एक्सपिरियन्स लेटर बनाउँछु, माइन्ड सेटै छ भइसक्यो।
र सोही अनुसार राम्रो होटलमा तालिम लिने युवाहरू विदेशमा गइ पनि रहेछन्, जस्तो Club Himalaya, Country Villa, Mystic Mountain यस्तो रिजोर्टहरूमा चाहिँ तालिम गरेका काम गरेका युवाहरू प्रत्येक अब महिनै पछि त्यहाँ युवाहरू चाहिँ विदेश गइरहेको अवस्था छ।
हजुर हो,
अब रह्यो तपाईँको त्यहाँ अब एउटा होटलमा, राम्रो होटलमा 50वटा रुमको चाहिँ 50वटा होटलको रुममा केही नभए 60-65जना त स्टाफ चाहिन्छ।
हो,
त्यो 50-60जना राम्रो स्टाफ पाउनलाई धेरै कठिन छ।
कठिन छ,
किन युवाहरू, स्थानीय युवाहरू पनि कोही विदेशमा छन्, कोही आफ्नो काम आफ्नो आफ्नो पेसा गरिरहेको छ। अब काम गर्नलाई त मान्छेलाई सिप सिक्न त टाइम लाग्छ नि त होइन, भन्ने बित्तिकै त हुँदैन।
टाइम लाग्छ हो नि सर, हुँदैन हुँदैन।
अनि त्यो सिप सिकेर पनि के हुन्छ भने सिप सिकिसकेपछि के हुन्छ, मान्छेको अपेक्षा अलिक बढी हुन्छ। जस्तो म तपाईँको 2 साल 3 साल चाहिँ कुनै डिपार्टको म एउटा चाहिँ सबै कुकै भएँ होला, इन्डियन कुकै भएँ म होइन।
हजुर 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 सर, हजुर
मलाई राम्रो खाना बनाउनु आउँछ, राम्रो, मलाई चाहिएको छ 60,000 तलब अथवा 80,000 तलब, तर होटेलले त्यो तलब दिन नसक्ने अवस्था हुनसक्छ।
सक्दैन हो नि हो नि,
भनेपछि सिप भएर पनि उसले के गर्छ भने ऊ अर्को चाहिँ नि अवसर पाउँछु कि भनेर त्यहाँ जागिर नखाएर ऊ चाहिँ नि अर्को अवसर खोज्ने हिँडिरहेको अवस्था छ।
हो हो
अहिलेको त युवामा अब सबैलाई पैसा नै चाहिरहेको छ, फेरि अहिले पछिल्लो समयमा महँगी पनि ज्यादै छ होइन, एकदमै महँगी छ।
हो हो, इन्फ्लेसन बढिरहेछ हो।
त्यस कारणले गर्दाखेरि स्थानीय युवाहरूलाई चाहिँ अवसर हुँदाहुँदै पनि काम सिप सिक्न पनि टाइम लाग्ने, काम पाउन पनि गाह्रो छ र होटललाई पनि रिजोर्टहरूलाई पनि एकदम अप्ठ्यारो छ।
हजुर। सो
त्यो पनि
सरकारी निकायमा चाहिँ ढिलापन पनि ल्याक अफ एउटा राम्रो एउटा मेन पावर नभएर पनि कामहरू पछाडि पछाडि गएको त्यो पनि हुनसक्छ रिजन।
त्यो पनि हुनसक्छ। अब त्यस्तो खालको अब सरकारले चाहिँ नि अब त्यो अवसरहरू अब प्रोत्साहन गर्ने, युवाहरूलाई विदेश जानबाट चाहिँ रोक्नको लागि केही न केही त अवसर आफ्नै ठाउँमा आफ्नै गाउँमा दिनु पऱ्यो नि त होइन।
हो सर,
अब आफूले दिन सकिएको छैन भने निजी क्षेत्रले दिएको छैन, निजी क्षेत्रलाई चाहिँ नि बरु हाम्रो तर्फबाट के सपोर्ट चाहिन्छ तपाईँहरूलाई हामी गर्छौँ होइन।
प्रोत्साहन गर्नु पऱ्यो।
हाम्रो गाउँमा भएका युवाहरूलाई तपाईँहरूले चाहिँ रोजगार दिइदिनु पऱ्यो। तालिम चाहिन्छ भने हामी तालिमको लागि के सपोर्ट गर्नुपर्छ तालिम दिन्छौँ हामी होइन। सिप विकास गर्नलाई त पक्कै पनि अब केही समय त लाग्छ, त्यसको लागि त अब त्यहाँ स्थानीय सरकारबाट पनि अब त्यस्ता तालिम गराउने एक्सपर्टहरू त्यस्तो चाहिँ चाहिन्छ भने होइन, प्रशिक्षकहरू चाहिन्छ भने बजेटको अभाव छ भने स्थानीय सरकारले बजेटको व्यवस्थापन गरिदिन सक्छ, तालिम गराउने स्थानहरूको चाहिँ नि व्यवस्थापन गरिदिन सक्छ होइन। तपाईँको ट्रेनिङ इन्स्टिच्युटहरू नै भनौँ, तालिम एउटा चाहिँ नि गराउने हलहरू नै निर्माण गरिदिनु पनि त सक्छ नि।
हो सर,
त्यसले पनि अब त्यस्ता खालका एउटा चाहिँ नि व्यवस्थापन गर्ने टिमहरू चाहिँ नि क्रिएट गरिदियो भने त्यो त दुवै पक्षको लागि राम्रो हो नि होइन।
हो सर। सर हजुरलाई म एउटा पार्क बनाउँदाखेरि सर्टेनको फन्ड चाहिन्छ होइन, लगानी त चाहियो नि त, पैसा त चाहियो, करोडौँ चाहियो।
हजुर हजुर, चाहिन्छ चाहिन्छ, हो
बनाउनु पर्ने यो हो, हामीले यसबाट चाहिँ टुरिस्ट अझै एट्र्याक्ट गर्न सक्थ्यौँ, तर हामीले चाहिँ पार्क बनाइरहेको छौँ, यसमा चाहिँ हाम्रो पैसा गइरहेछ, पार्कभन्दा इम्पोर्टेन्ट त यो हो भन्ने कुरा चाहिँ सोचहरू पनि त्यस्तो हजुरहरूलाई आइरहेको हुन्छ कि के छ त्यसमा?
हो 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 हो, त्यस्तो हुन्छ। किनभने त्यहाँ जुन ठाउँमा जे महत्त्व छ, जेको लागि त्यो ठाउँ बनेको हो होइन, प्राकृतिक हिसाबले त्यहाँ त्यसलाई धेरै भत्काउने, त्यसलाई बिगार्ने, ठुल्ठुलो टावरहरू बनाउने, ठुल्ठुलो संरचनाहरू बनाएर त्यो जुन सुन्दरता बिगार्ने त्यस्तो खालको गर्नु पनि त्यो उपयुक्त हुँदैन होइन।
हो सर, हो हो सर, हो सर, हो, हुँदैन हुँदैन सर,
जस्तो नगरकोटकै हकमा, नगरकोटमा अलरेडी ऊ सबै पहाड टावर जस्तै छ कि त्यो पहाडहरूमा चाहिँ खालि सजाउने काम गर्ने, तपाईँको कुनै डाँडामा फुल फुलाउने हो कि विभिन्न कलरको, कुनै ठाउँमा कुनै डाँडामा फलफुल फल्छ भने फलफुल लगाउने हो कि, त्यो त आम्दानी आर्थिक रूपमा पनि त फाइदा भयो नि।
हो नि सर, हो सर, हो,
कुनै ठाउँमा तपाईँको चियाहरू, हामी त त्यहाँ चिया पनि त अब त्यो राम्रै फल्छ नगरकोटमा होइन, चिया बगैँचाहरू पनि बनाउन सक्छौँ।
हजुर,
अनि पार्कको कुरामा चाहिँ के भने मान्छेलाई जब काहीँ कुनै ठाउँमा जाँदाखेरि फ्रेस हुन्छ भने त्यो भिडभाड होइन, त्यो शान्त ठाउँ चाहिन्छ, त्यो प्राकृतिक प्रकृतिले बनाइदिएको ठाउँहरू नै चाहिन्छ कि त्यो ठाउँलाई खालि त्यसलाई चाहिँ जस्तो त्यो डाँडामा चाहिँ बस्ने, आनन्दसँग बस्ने, केही हेर्ने, अब त्यहाँ चराहरू जस्तो चराचुरुङ्गीहरूको आवाज सुन्ने, जनावरहरूको चाहिँ नि आवाज सुन्ने, जनावरहरूलाई हेर्ने, त्यो त्यो अवस्था पनि छ।
हो। हजुर।
नगरकोटमा त एकदम धेरै जङ्गलहरू छ होइन।
हो नि, हो नि सर।
त्यहाँ तपाईँको त्यो मिठो हावा पाउने ठाउँ, छिनमै त्यहाँ हरेक 20-25 मिनटमा त्यहाँ बादल एकतर्फबाट अर्कोतर्फ त्यो दौडिरहेको हुन्छ, कस्तो रमाइलो छ त्यो।
हो सर। हो, रमाइलो ठाउँ छ,
त्यो हेर्दै मनमा एकदमै आनन्द आउँछ है, त्यो आनन्द एकदम आनन्द आउँछ।
एकदम पिसफुल।
त्यस्तो ठाउँहरूलाई चाहिँ फेरि मान्छेले चाहिँ विभिन्न संरचनाहरू बनाएर अनि त्यहाँ ठुल्ठुलो हेभी ट्रकहरू मोटरहरू कुदाएर त्यो साउन्डको चाहिँ नि डिस्टर्ब गरेर ती चिजहरू त मासिन्छ, त्यो त राम्रो हुँदैन होइन।
हो हो, साउन्ड पोल्युसन। हजुर। हो सर, हो हो।
त्यस कारणले गर्दाखेरि त्यो नेचरलाई नबिगारिकन त्यस्तो पार्कहरू बनाउँदा चाहिँ नेचरलाई नबिगारिकन बनाउनुपर्छ भन्ने।
टावरमा पनि मैले एउटा प्रसङ्ग के जोड्न मन लाग्यो भने हामी टावर जोड्दाखेरि पनि राम्रोसँग उक्लिनै सक्दैनौँ होइन।
हजुर। ए त्यो सिँढी अग्लो छ, हाइट अग्लो छ।
अब हो, अग्लो छ, हो हो, तर टावर व्यवस्थापन राम्रोसँग भएको छैन होइन सर।
हो
होटल बनाउनु भएको छ, टुरिस्ट आउँछ नगरकोटमा त भनेर बनाउनु भयो करोडौँमा होइन, तर टुरिस्ट आएन, डुब्यो।
हो,
चाहिने ठाउँमा लगानी नगरे, नचाहिने ठाउँमा लगानी गऱ्यो भने त सर अनि कसरी टुरिस्ट बढ्छ जस्तो लाग्छ?
त्यो त्यो पर्दैन एकदमै। तपाईँको मैले यहाँको त्यो टावरको कुरा अलिकति यहाँलाई मैले प्रश्न पार्न चाहन्छु।
हजुर सर।
टावर यहाँले भन्नुभएको जस्तै त्यो एकदमै अवस्थित, त्यो तलदेखि नै जाने होइन, तपाईँको सिँढी पनि एकदमै अग्लो, एकदम गाह्रो अप्ठ्यारो हिँड्नको लागि पनि एकदम अप्ठ्यारो छ नि त त्यहाँ।
हो, नाजुक। हो, हजुर हजुर सर।
अनि माथि गयो, टावरको त्यो रेलिङहरू पनि त्यो तपाईँको भाँचिएको छ, बिग्रिएको छ।
हो हो
अनि त्यो टावरमा चढ्ने भर्याङ पनि भाँचिएको छ। माथि गयो त्यो सेट डेक सिट जुन राखेको छ त्यो पनि बिग्रिएको छ।
हो सर, हो।
अलिकति त्यहाँको टावरको हालत चाहिँ अलिक खराबै छ होइन।
हो सर, हो हो।
तर यो टावर किन यस्तो भयो, किन मर्मत भएन, किन मान्छे यत्रो धेरै आउँछ, किन चाहिँ टावर नबनायो होला भनेर मलाई पनि एकदम धेरै चासोमा अलिकति यो विषयमा मैले एकदमै बुझ्न कोसिस गरेँ।
हजुर सर।
गरेपछि टावर चाहिँ नि यो नेपाल सरकारको नापी विभाग, यो केन्द्रीय नापी विभाग जहाँ चाहिँ यो उसमा छ के अरे तपाईँको मिन भवन होइन बानेश्वरको, सो त्यहाँ छ।
मिन भवन, हजुर हजुर
र एउटा अफिस चाहिँ हाम्रो खगोल वेधशाला भनेर त्यहीँ नै छ, त्यो तलपट्टि अफिस छ।
हजुर हजुर।
यो टावर चाहिँ तपाईँको यो टुरिस्टिक टावर होइन रहेछ, यो पर्यटक चढ्ने टावर चाहिँ होइन रहेछ।
होइन, हजुर
यो टावरको त एकदमै ठुलो महत्त्व रहेछ क्या तपाईँको त्यो क्षेत्रको।
हजुर।
त्यो क्षेत्रको महत्त्व हुँदा हुँदै पनि त्यसलाई चाहिँ त्यो महत्त्वको बारेमा, त्यसको महिमाको बारेमा दर्शाउन मान्छेलाई चाहिँ सूचना दिन नसकेको कारणले यहाँ चाहिँ अलिकति समस्या देखिएको अवस्था रहेछ।
हजुर
त्यो के रहेछ भने त्यो तपाईँको हाम्रो नेपालको चाहिँ जति पनि सीमाङ्कनको काम भयो, जिल्ला अञ्चल जुन बन्यो नि तपाईँको, त्यो बन्ने बेलामा तपाईँको फर्स्टमा चाहिँ त्यहाँ हाम्रो चाहिँ नेपालको त्यो पहिलो चाहिँ बेन्चमार्क चाहिँ त्यो टावर रहेछ र त्यहाँ 9वटा पोइन्टहरू छ तपाईँको त्यो।
हजुर हजुर हजुर।
अनि यो नापी नक्साको नेपालमा पहिलो सुरुवाती त्यहाँबाट भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा त्यो टावर संरक्षणको हिसाबले पनि त्यहाँ त्यो बिचमा एउटा चाहिँ नि स्टेसन छ, त्यो सुरक्षाको दृष्टिकोणले त्यहाँ राखिएको छ।
हजुर
त्यो बाहेक विभिन्न ठाउँहरूमा पोइन्टहरू राखिएको छ।
हजुर हजुर।
अब रह्यो त्यो टावर चाहिँ त्यहाँबाट तपाईँको पूर्वमा अनि उतातिर पश्चिमतिर चाहिँ नि हेर्नको लागि अब त्यहाँ चाहिँ जसले त्यहाँ नापी नक्साको काम गर्छ त्यो प्राविधिकहरूले चाहिँ त्यहाँ हेर्नको लागि त्यो बनाइएको टावर रहेछ वास्तवमा होइन।
बनाएको, हजुर हजुर
तर त्यहाँ के भयो भने पछिल्लो समयमा मान्छे खुल्ला भएपछि नगरकोट घुम्न आएपछि मान्छेहरू दौडेर टावर पुगिहाल्ने होइन, गयो अब त्यहाँ चढ्न थाले, अब आज चढ्ने भोलि चढ्ने हुँदै हुँदै त्यो क्रमगत रूपमा के भयो आउने मान्छेहरू टावरमा पुगिहाल्ने क्या तपाईँको।
हजुर। चढ्ने, हजुर, पुगिहाल्ने, हजुर,
अनि विदेशी पर्यटकहरू पनि त्यहाँ नगरकोट आइसकेपछि सनराइज चाहिँ एकदम उत्कृष्ट सनराइज देख्ने चाहिँ टावरबाट हो भनेर त्यहाँ होटलमा भनेपछि त्यहाँ सबै टुरिस्टहरू चाहिँ टावरमा बिहान तपाईँको एकदम भिड हुने यो अवस्था रहेछ।
टावर, हो।
त्यस पछाडि त्यो टावर मर्मत गर्नु पर्यो भनेर हामीले नापी विभागलाई चाहिँ अनुरोध गऱ्यौँ। त्यहाँ अनुरोध गर्दाखेरि यो हामी पर्यटकहरूलाई चढ्न दिन मिल्ने अवस्था छैन, सकेसम्म हामीले चाहिँ उहाँहरूलाई आउन नदिनको लागि यो रोक्न खोजिरहेको, अब यहाँ क्राउड धेरै भएपछि हामीले रोक्न सक्ने अवस्था भएन, त्यस कारणले गर्दाखेरि यो टावर बनाउनलाई हाम्रो बजेट पनि छैन भनेर त्यो खालको त्यहाँको चाहिँ नि जो इन्चार्ज हाकिम हुनुहुन्छ, हाकिम सरहरूले चाहिँ त्यस्तो भन्नुभयो।
अनि त्यस पछाडि गएको साल पनि तपाईँको हामीले यो नगरकोट भ्रमण वर्षलाई नै लक्षित गरेर विभिन्न ठाउँमा मर्मत गर्नुपर्ने छ भने नगरपालिकाहरूसँग चाहिँ बजेटको व्यवस्थापन गरेर मर्मतका कामको लागि चाहिँ हामीले ती ठाउँहरू हेऱ्यौँ, जस्तो तलको शौचालय मर्मत, त्यहाँ टावर मर्मत भनेर।
हजुर सर।
अनि त्यहाँ तपाईँको त्यो गर्न खोजेको, त्यहाँ फेरि के भयो भने उहाँहरूले हाम्रो यो कानुनले पनि दिँदैन, बनाउन चाहिँ अप्ठ्यारो छ भन्ने खालको कुरा भयो।
ए हजुर।
त्यो भएर अहिले रोकिरहेको अवस्था छ। फेरि पछिल्लो समय के भयो भने अस्ति चाहिँ झन् त्यो भर्याङको चाहिँ नि पुरै भाँचिएर चाहिँ नि पल्टी नै लगाइरहेको अवस्था छ।
हो हो।
कसैले त्यहाँ नजाऊ भनेर भन्न सक्ने अवस्था पनि छैन, टोटली बन्द गर्न सक्ने अवस्था पनि छैन।
हजुर।
बन्द गरे नगरकोट आउने मान्छे हामीलाई टावर चढ्न दिएन भनेर त्यहाँ आजकल त अब त्यही त हो नि, नेगेटिभ मेसेज जाला भन्ने एउटा समस्या भयो।
मेसेज जान्छ। हो हो हो। हजुर
बनाउनलाई फेरि त्यहाँ त्यो चाहिँ नि त्यो आधिकारिक निकायबाट अब त्यो खालको चाहिँ अनुमति भएन, समस्या त्यो भयो। र पछिल्लो समय अब अहिले चाँगुनारायण नगरपालिकाले चाहिँ त्यो भर्याङ चाहिँ अर्को बनाइदिने र त्यो रेलिङहरू पनि मर्मत गरिदिने भनेर एस्टिमेट भइसकेको छ, बजेटको व्यवस्थापन पनि भएको छ।
हजुर।
त्यसलाई चाहिँ त्यहाँ हाम्रो खगोल वेधशालाको अब त्यहाँको प्रमुखज्यूसँग चाहिँ समन्वय गरेर हामीले काम गर्ने भनेर त्यसको चाहिँ तयारी भइरहेको अवस्था छ।
टावरमा कसै कोही टुरिस्टहरू चढ्नुभयो, नेपालीहरूले चढ्नुभयो, त्यहाँबाट लडेर दुर्घटना भएर ज्यान गयो भने त को जिम्मेवारी हुन्छ?
त्यही त एकदमै त्यो विषयलाई नै हामीले एकदम त्यहाँ चिन्ता लिएर हामीले त्यो चाहिँ असाध्यै यो चाहिँ एकदम जोखिम भयो।
हो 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 हो
त्यहाँ आउने मान्छे जो कोही पनि त्यहाँ लड्न सक्छ, कसैलाई अब त्यहाँ चढ्ने अनुभव नभएर हुनसक्छ, कोही के कारणले हुनसक्छ होइन। त्यहाँ कोही कसैको हात खुट्टा भाँच्यो भने त त्यहाँ त हामी त जवाफदेही हुने भनेको अब त्यहाँको स्थानीय सरकार अथवा त्यो खगोल वेधशाला होइन, अथवा हामी विभिन्न स्थानीय सङ्घ संस्था हुन सक्छौँ होइन, हामी पर्यटनसँग रिलेटेड त्यो समस्या नआओस् भन्नको निम्ति हामीले त्यो चाहिँ नि छिट्टै बनाउनु पऱ्यो भनेर त्यसको पहल कदम भइसकेको छ।
हो हो।
अब त्यसको एस्टिमेटहरू सबै भइसकेको छ।
सो त्यसको लागि चाहिँ एउटा सानो बजेटहरू छुट्याउनु भएको छैन, बजेट छैन भन्दा भयो होइन, तर एउटा कति नै लाग्छ र एउटा बोर्ड बनाउनलाई? त्यो बोर्ड एउटा इन्फर्मेसन नोटिस बोर्ड राखिदिनु भयो भने टुरिस्टले त पढ्नु नै हुन्छ।
हजुर हजुर हो
कति जस्तै अब यहाँबाट जाने टुरिस्टहरू, डोमेस्टिक टुरिस्टहरूले पनि पढ्नुहुन्छ जस्तो लाग्छ मलाई, नेपाली इङ्ग्लिसमै दुइटै लेखिदिने।
हजुर हजुर
अनि त्यो भयो भने त अब यहाँ चढ्न मिल्दैन, यो यस्तो यस्तो भनेर हजुरले भन्नुभएको छ इन्फर्मेसन सबैजना थाहा छैन नि त, त्यो इन्फर्मेसन लेखिदिनु भयो भने त I think 100मा 50% भन्दा पनि तल नै जान्छ नि त, होइन सर?
हो हो एकदम त्यो पनि हुन्छ। तर जब त्यो ठाउँ, त्यो टावरको विषयमा, त्यो क्षेत्रको विषयमा मैले जब चाहिँ नि म बुझ्दै आएँ, त्यो ठाउँमा त प्रत्येक नेपाली एकपटक पुग्नै पर्ने ठाउँ रहेछ। म नेपालको हुँ, म फल्ना जिल्लाको हुँ, म फल्ना ठाउँको हुँ भनेर चाहिँ नि परिचय दिने भने त्यहाँबाट सुरुवात भएको रहेछ।
हजुर हजुर हजुर।
त्यस कारण त्यो त्यति महत्त्व ठाउँ रहेछ। तर त्यसलाई चाहिँ नि सम्बन्धित निकायले त्यसको बारेमा महत्त्वका साथ त्यहाँ सूचना दिन नसकेको त्यो कमजोरी चाहिँ भएकै हो।
नगरकोट आउँदाखेरि हजुरको माइन्डमा फर्स्टमा के आउँछ, यहाँ चाहिँ घुम्नुपर्छ फर्स्ट नम्बरमा?
नगरकोटमा यस्तो छ, नगरकोटमा घुम्ने ठाउँ धेरै छ हजुर।
हजुर
नगरकोटमा वास्तवमा भने नि नगरकोट एउटा त्यहाँ मान्छेलाई एक दिनभरि तपाईँ त्यो वरिपरि रहेको मठ मन्दिरको दर्शन गर्ने, त्यहाँ जस्तो रत्नचोडेश्वर महादेव पोखरी मन्दिर छ, भगवान्को ऐतिहासिक मन्दिर, महाङ्काल मन्दिर छ यता, त्यसपछाडि बासुकीको छ, तल आए तपाईँको यो मञ्जुश्रीको चाहिँ नि कलमसीको अलि माथि त्यहाँ छेउमा
हजुर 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 हजुर।
तपाईँको वरिपरि त्यहाँ धार्मिक स्थल मात्र आज म घुम्छु भन्नु भने एक दिन लाग्छ।
लाग्छ।
त्यो बाहेक तपाईँ म आज यो डाँडा त्यो डाँडा त्यो ठाउँमा जान्छु, म झरना हेर्छु, म त्यहाँ ताल हेर्छु होइन, म तपाईँको तल चराचुरुङ्गी हेर्न जान्छु, म कुनै त्यहाँ अर्को चाहिँ नि जङ्गलबाट अर्को जङ्गलमा घुमेर म कुनै समुदायमा चाहिँ नि काहीँ केही बस्ती अथवा त्यहाँको फार्म हेर्न जान्छु भन्यो भने एक दिन लाग्छ हजुरको होइन।
हजुर।
त्यो बाहेक अब हजुरहरूलाई अब नगरकोटमा आउँदाखेरि नगरकोट एउटा त्यो मात्र होइन कि नगरकोट एउटा इतिहास पनि बोकेको ठाउँ हो। त्यो इतिहासको बारेमा हजुरहरूले एउटा जस्तो भँगेरी दरबार र पुतली दरबारको चन्द्र शमशेरले बनाएको दरबारको इतिहास छ त्यहाँ।
ए हजुर
पृथ्वीनारायण शाहले नालदुम एउटा राज्य, छुट्टै राज्य थियो, त्यो राज्यलाई चाहिँ पहिला विजय गरेपछि मात्र ऊ त्यहाँ पृथ्वीनारायण शाहले चाहिँ आफ्नो सेनासहित त्यहाँ एउटा नालदुममा चाहिँ एउटा चाहिँ नि बस्ने एउटा किल्ला त्यो बनाएपछि बल्ल उहाँले चाहिँ नि यो काठमाडौँ राजधानीलाई चाहिँ नि आक्रमण गर्ने क्रममा तपाईँको त्यो रणनीतिक योजनाहरू त्यहीँ बसेर बनाउनु भएको रहेछ।
हजुर। ए हजुर।
ती किताबहरू, त्यो इतिहासहरू छ, त्यो पढ्दै, त्यो हेर्दै, त्यो ठाउँमा अनुभव गर्दै पनि बस्न सकिन्छ नि, होइन?
हो।
अनि त्यहाँ तपाईँको यो तल नगरकोटबाट तपाईँको चाहिँ नि उता तल मिलम्ची, यो तल सिपाघाट जाने त्यो इन्द्रावतीको चाहिँ नि ठुलो एउटा चाहिँ नि अब नदी पनि छ, त्यहाँबाट सजिलैसँग जान सकिन्छ त्यहाँ।
ए हजुर, ए हजुर हजुर। ए त्यहाँबाट ए ओहो हजुर।
तपाईँलाई त्यहाँ चाहिँ नि घुम्दै घुम्दै त्यहाँ गएर यसो चाहिँ नि नदीको एउटा चाहिँ नि पानी बगेको त्यो दृश्य अनुभव त्यो हेर्ने हो भने त्यहाँ तपाईँको एक दिन त्यहीँ लाग्छ, होइन?
अनुभव हजुर, दृश्य हजुर।
अब अहिले पछिल्लो समयमा अब नगरकोट वरिपरि सामुदायिक होमस्टेहरू सञ्चालनमा छन्।
ए हजुर।
विभिन्न त्यहाँ समुदायमा चाहिँ सामुदायिक होमस्टेमा चाहिँ कल्चरल प्रोग्रामहरू, त्यहाँका चाहिँ लोकल खानाहरूको परिकारहरू, होइन, विभिन्न एक्टिभिटिजहरू छ नि त्यहाँ।
हजुर।
ती चिजहरू पनि त्यहाँ चाहिँ नि हेर्न पाइन्छ, अनुभव गर्न पाइन्छ, होइन? अब म आज राम्रो होटलमा बस्छु, आज एक रात आनन्दले मेरो फ्यामिली, मेरो साथी, म एक दिन बस्छु भनेर आफूलाई मन परेको, आफ्नो रोज आफूलाई इच्छा लागेको होटलमा हजुरहरूको बजेट अनुसारको चाहिँ नि बस्न सकिन्छ, होइन?
बस्न सकिन्छ। हजुर।
त्यो एउटा चाहिँ नगरकोट चाहिँ छुट्टै एउटा विशेषता बोकेको पर्यटक गन्तव्य हो।
ओके।
र नगरकोट हुँदै हजुरको आज एक रात नगरकोट बसेर म एक रात चिसापानी जान्छु, एक रातको लागि म धुलीखेल जान्छु, एक रातको लागि म चाँगुनारायण जान्छु, अथवा कुनै अर्को पर्यटकीय गन्तव्यमा जान्छु भन्यो भने त्यहाँबाट जान सकिन्छ। अहिले तपाईँको नगरकोटकै बाटो हुँदै सुकुटे
सुकुटे बिच हो, धेरै जाने हो।
एकदमै क्राउड छ, मान्छेहरूको भिड छ त्यहाँ। यो अहिले तपाईँको अलिक कम भएको छ, अस्ति केही समय 2 महिना त नगरकोट हुँदै तपाईँको त्यो बाटो पनि अब मण्डनदेवपुर नगरपालिकाले त्यहाँ पिच गरेको छ, त्यहाँ पुरै कालो पत्रे छ।
हो हो।
नगरकोट, नयाँ गाउँ, ढाइटर, कुन्ता, 0 किलो हुँदै सुकुटे सबै।
ओहो। सर कति मिनटमा पुगिन्छ?
अनि नगरकोटबाट त्यही 2 घन्टा 3 घन्टा भनौँ न बिस्तारै जाँदाखेरि।
ए ओके हजुर। ओहो, हरियाली हेर्दै।
हजुर, त्यस्तो राम्रो छ कि तपाईँको त्यहाँ आइसक्नु भएपछि तपाईँहरू कतै काहीँ अर्को ठाउँमा घुम्न जान्छु भन्यो भने त्यो पनि एउटा चाहिँ नि जोडिएको, सडक जोडिएको त्यो एउटा चाहिँ छुट्टै विशेषता भनौँ न, त्यो खालको परिस्थिति छ।
हजुर हजुर। ओके हजुर। नगरकोट एउटा नेचरमा एकदमै एकदमै राम्रो ठाउँ होइन?
हजुर,
मान्छेहरू टुरिस्टहरू आउने भने पनि एउटा नेचर पिसको लागि आउने हो।
एकदम।
साउन्ड पोल्युसन आयो भने कतिको एफेक्ट गर्छ टुरिस्टहरूलाई?
पर्यटक क्षेत्रमा तपाईँको चाहे पर्यटक क्षेत्र होस् चाहे समुदायमा होस्, यो सडक आइसकेपछि सडकमा गुड्ने मोटरहरू, ट्रकहरू जुन चाहिँ नि हेभी ट्रकहरू आउँछ, त्यो ट्रक मोटरहरूले जुन चाहिँ नि दिने आवाज, हर्नहरू, एकदमै ठुलो प्रेसर हर्नहरू, जुन त्यो साउन्डले चाहिँ नि एकदमै त्यो पर्यटकहरूलाई चाहिँ नि असाध्यै चाहिँ नि नराम्रो गर्छ। यो विषयमा अब हाम्रो लागि त हुन त अब सडक, यहाँले भन्नुभएको जस्तो सडक चाहिन्छ, पक्कै पनि सडक चाहिन्छ, तर सडक भएर त्यस्ता खालको चाहिँ नि साउन्ड दिने भेहिकलहरू आउँदाखेरि चाहिँ हाम्रो त्यहाँको बसाइ, त्यहाँ बस्ने, त्यहाँको शान्त जुन वातावरण छ त्यो त एकदम पक्कै पनि बिग्रियो, बिग्रिने नै भयो, होइन? त्यस कारणले अब नगरकोट पनि मैले अब जुन हाम्रो पहिलाको नगरकोटको प्राकृतिक सुन्दरता वास्तवमा भने अहिलेभन्दा अझ पहिला धेरै राम्रो थियो। अब पछिल्लो समयमा नगरकोटसँग चाहिँ धेरै सडकहरू जोडिन थाल्यो। नगरकोट हुँदै धेरै ठाउँमा चाहिँ नि सडक बनेको कारणले त्यो मोटरहरूको आवत जावत चाहिँ असाध्यै बढिरहेको अवस्था छ।
हजुर
त्यस कारणले गर्दा पक्कै पनि पर्यटन क्षेत्रमा यो साउन्ड पोल्युसनले नराम्रो असर गरिरहेको छ।
हजुर हो हो
त्यसैले मैले अघि नै भनेको थिएँ, तपाईँको प्रकृति भनेको हामीले एकदम संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ।
हो हो सर।
जहाँ प्रकृति हुँदैन त्यहाँ पर्यटन हुँदैन पक्कै पनि।
हजुर हो
किनभने यो कुनै पर्यटक चाहिँ नि ट्राभल गर्न जाँदाखेरि पहिलो कुरा त उसले शान्त, होइन, एउटा चाहिँ नि आनन्दको ठाउँ खोजिरहेको हुन्छ नि त।
हो
त्यो ठाउँमा त्यस्ता खालका चाहिँ नि साउन्ड पोल्युसन भयो भने तपाईँको मान्छेले त बस्न सक्दैन।
हो बस्न सक्दैन।
त्यस कारणले गर्दाखेरि यो ठुल्ठुलो यस्तो खालको ट्रक मोटरहरू जो प्रेसर हर्न दिने यस्ता मोटरहरूलाई चाहिँ हामीले बिस्तारै त्यसलाई चाहिँ बन्द गर्दै जानुपर्छ।
हो हजुर।
सडक त चाहिन्छ नै, सडक नभइकन त कुनै पनि पर्यटक अथवा कुनै पनि डेभलपमेन्ट हुँदै हुँदैन।
चाहिन्छ नै, डेभलपमेन्ट हुँदैन।
विकासको पहिलो आधार भनेकै सडक हो।
हजुर सर।
तर सडक पनि त्यो कस्तो अब त्यो सडकले चाहिँ नि अब पर्यटक होटलै होटल भएको बिचबाट चाहिँ सडक लगेर ठुल्ठुलो हाइवे बनाएर लगेर त त्यहाँ राम्रो हुँदैन।
हजुर।
त्यस्तो ठाउँहरूलाई चाहिँ छुट्टै शाखा सडक बनाएर मेन हाइवे रोडहरू त्यस्तो छ बनाउनु पर्छ भने त्यसलाई चाहिँ अलिकति साइडबाट बनाउनु चाहिँ उपयुक्त हुन्छ।
हजुर। सर, नगरकोटमा अब टुरिस्टहरू बिरामी हुनुभयो, अरू लोकल पिपुलमै बिरामी हुनुभयो होइन?
हो, हजुर।
सो त्यस्तो बेलामा चाहिँ हस्पिटल कतिको इम्पोर्टेन्ट छ होइन त? त्यो हस्पिटल नगरकोटमा मैले चाहिँ कमी देखेको हो कि देख्दै नदेखेको हो कि के छ सर त्यो हस्पिटल?
हजुर, हस्पिटल छैन, हस्पिटल छैन, आवश्यक छ, आवश्यक छ।
हजुर, आवश्यक धेरै छ नि है?
तर त्यहाँ अहिले तपाईँको नगरकोटको तल हाम्रो वडा कार्यालयमा चाहिँ हाम्रो चाँगुनारायण नगरपालिकाको वडा कार्यालयमा अब स्वास्थ्य क्लिनिक छ, अनि नगरकोट चोकमा एउटा हेकाफ भन्ने एउटा स्वास्थ्य क्लिनिक छ। त्यस्तो व्यवस्थित त्यस्तो राम्रो हस्पिटलको चाहिँ व्यवस्था भएको छैन त्यहाँ, त्यहाँ आवश्यक छ।
आवश्यक छ। सो त्यो के अब जस्तो इन्भेस्टरहरू चाहिरहेछ कि अरू सरकारीबाट त्यो भएको छैन कि के कमी कमजोरी के छ होला सर?
यस्तो छ अहिले चाहिँ नि यो मण्डनदेवपुर नगरपालिकाले नगरकोट चोकमै उतापट्टि जहाँ कुन्ता बेसी जाने बाटो छ त्यहाँ चाहिँ एउटा सहरी स्वास्थ्य क्लिनिक राख्ने भनेर उहाँले चाहिँ एउटा भवन संरचना चाहिँ बनिसकेको छ।
हजुर।
त्यसमा थप बजेट यसपालि फेरि बागमती प्रदेश सरकारले पनि अलिकति बजेटको व्यवस्था गरिदिनु भएको छ। त्यसमा अब त्यहाँभित्रको आन्तरिक चाहिने चाहिँ नि इक्विपमेन्टहरू होइन, कर्मचारीहरूको व्यवस्थापन, ती दुई तिनवटा पक्ष त्यसलाई चाहिँ मिलाएर लानुपर्ने छ। त्यो सम्भवतः मण्डनदेवपुर नगरपालिकाले छिटै त्यो सञ्चालनमा ल्याउनुहुन्छ। अहिले नगरकोट यस्तो भयो, हजुरले भन्नुभएको जस्तो नगरकोटबाट एक घन्टामा यहाँ काठमाडौँ आइपुग्ने अथवा भक्तपुर आइपुग्ने भएको हुनाले नगरकोटमा चाहिँ नि मान्छेहरूले प्राइभेट सेक्टरले पनि त्यो हस्पिटल खोल्नुपर्छ भनेर चाहिँ कसैले चाहिँ त्यस्तो अहिलेसम्म प्लान गर्नुभएको छैन, सोच बनाउनु भएको छैन। किनभने नजिक यो काठमाडौँ र नगरकोट भक्तपुर चाहिँ नि नजिक भएको कारणले अलिकति टाढा हो भने त पक्कै पनि नगरकोट क्षेत्रमा राम्रै हस्पिटल चल्छ र आवश्यक पनि छ।
नजिक छ। हजुर हजुर। सर, हस्पिटल भयो भने चाहिँ टुरिस्टहरूलाई चाहिँ हुन्छ नि अब एट्र्याक्ट हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई चाहिँ? के लिङ्कै छैन कि?
हुन्छ हुन्छ, एकदम होइन होइन, एकदम हुनुपर्छ। कुनै पनि पर्यटक क्षेत्रमा तपाईँको हस्पिटल होइन, त्यो सुरक्षाको हिसाबले प्रहरीहरूको चाहिँ नि त्यहाँ चौकी हुनु पर्यो होइन।
हजुर हजुर सर।
हस्पिटल त एकदमै इम्पोर्टेन्ट हो, किनभने त्यहाँ आउने पर्यटकले पनि हस्पिटल देखेपछि ए मलाई केही भयो भने पनि यहाँ चाहिँ म तत्काल उपचार पाउन सक्छु भन्ने खालकोले जब त्यहाँ ट्राभल गर्दाखेरि हस्पिटल देख्छ उसले त्यो महसुस गर्छ होइन, उसले त्यहाँ सुरक्षाको चाहिँ नि महसुस गर्छ।
सेक्योर फिल गर्छ। हजुर सर।
किनभने आजकल मान्छेको लाइफ हो होइन, कहाँ जाँदाखेरि कति बेला के हुन्छ थाहा हुँदैन नि त होइन।
थाहा हुँदैन सर।
तर त्यो नजिकै अब वरिपरि त्यहाँ नगरकोटको कुनै होटलमा बस्ने पर्यटकले बिरामी परेर तुरुन्तै उपचार चाहियो भने त काठमाडौँ आउनु पऱ्यो, भक्तपुरै आउनु पऱ्यो, त्यसको निमित्त त टाइम लाग्छ। त्यो कारणले गर्दाखेरि नगरकोटमा चाहिँ हामीलाई हस्पिटल आवश्यक छ, तर अब त्यो बनाउन सजिलो छैन।
लगानीकर्ताहरू चाहिँ डराउनु भएको कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
लगानी मैले अघि नै भने हजुरको, यो नगरकोटबाट भक्तपुर, नगरकोटबाट साँखु, यो दुईवटा सहरमा चाहिँ नजिक पुग्न सकिने र त्यहीँ वरिपरि हस्पिटलहरू भएको कारणले मान्छेले अब त्यहाँ प्राइभेट सेक्टर, प्राइभेट अब निजी लगानी गर्न चाहनेहरूले त्यति आँट गर्नुभएको छैन, सोच बनाउनु भएको छैन। अब सरकारी लेभलबाट चाहिँ अब त्यहाँ नगरपालिकाले प्लान गरिरहेको छ।
हजुर। चाहिँ मानौँ ललितपुरको मान्छेहरू पनि घर त्यहाँ बस्ती नगरकोटमा बनाउनुपर्छ है भनेर पनि एट्र्याक्ट भयो भने त एउटा डोमेस्टिक पपुलेसन पनि नगरकोटमा बढ्यो भने त त्यहाँ धेरै विकास हुनसक्छ होइन त?
हो, एकदम एकदम
सो हस्पिटल इम्पोर्टेन्ट छ र फ्युचरमा हुनु पऱ्यो है।
एकदम एकदम हुनुपर्ने, एकदमै हुनुपर्ने थियो, तर अब भएको छैन।
है भएको छैन, अफसोस। हजुर। गुरुङ कम्युनिटीमा लोसार एकदमै इम्पोर्टेन्ट छ।
हो,
लोसार चाहिँ अब हामीले मनाउनु पर्दाखेरि चाहिँ अब कहाँ मनाउने भन्दा टुँडिखेलमा, अब चाहिँ नगरकोटमा मनाउँ न त।
एकदम आवश्यक छ। तर एउटा कुरा के छ भने हाम्रो नगरकोटमा चाहिँ जहाँ नगरकोटको विशेष गरी गुरुङको समुदाय चाहिँ यो मण्डनदेव तिनवटा नगरपालिकामा छ, चाँगुनारायण, मण्डन र बनेपा नगरपालिकामा।
हजुर।
सो हाम्रो नगरकोट वरिपरि रहेको गुरुङ समुदायमा चाहिँ के छ भने अब हाम्रो आफ्नो गाउँमा टोलमा वर्षमा हामीले लोसार मान्ने एउटा चाहिँ हाम्रो त्यो परम्परा छँदैछ होइन।
परम्परा। हजुर।
अब तर यहाँ सरले भन्नुभएको जस्तो तपाईँको नगरकोटमै एउटा कुनै ठाउँमा चाहिँ एउटा चाहिँ त्यसरी व्यवस्था गरेर पर्यटकहरूलाई चाहिँ एउटा अट्र्याक्ट गर्ने, एउटा गुरुङ समुदायको चाहिँ प्रमोसन पनि गर्ने, त्यो हिसाबले चाहिँ अहिलेसम्म हामीले गरेको छैन।
एट्र्याक्ट गर्ने, हो।
त्यही भएर अहिले के भएको छ भने अहिले मण्डनदेवपुर नगरपालिकाले हाम्रो यो मण्डनदेवपुर नगरपालिकाको 3 नम्बर वडामा एउटा खस्रे सामुदायिक गुरुङ गाउँ होमस्टे भनेर सञ्चालन गर्नुभएको छ। त्यहाँको समुदायले, गुरुङ समुदायले उहाँको करिब करिब 58-60 घर गुरुङ बस्ती छ र उहाँहरूको त्यो गुरुङ समुदाय असाध्यै एउटा एकदम एकजुट क्या तपाईँको भएर उहाँले चाहिँ त्यहाँ एउटा त्यो नगरपालिकाले पनि बजेटको व्यवस्था गरेर त्यो बस्तीसम्म सडकको बनाइदिनु भएको छ, पानीको सुविधा छ, बत्तीको सुविधा छ।
हजुर, समुदायले, हजुर। हजुर, ए ओके, ए ओके,
र त्यो ठाउँ चाहिँ नगरकोटबाट ठ्याक्क पूर्वतिरको दिशामा चाहिँ असाध्यै त्यहाँबाट नजिकै देखिन सकिने त्यो एउटा राम्रो मिलेको बस्ती समुदाय छ।
ए ओके,
त्यहाँ चाहिँ नि अहिले उहाँहरूले एउटा सामुदायिक होमस्टे सञ्चालन गर्ने क्रममा अहिले तपाईँको त्यो पर्यटकहरूलाई पनि त्यहाँ लाने केही कार्यक्रमहरू, अनि अहिले चाहिँ यो एफएओ भन्ने संस्थाले उहाँलाई सपोर्ट पनि गरिराख्नु भएको छ।
हजुर हजुर,
उहाँहरूलाई तपाईँको त्यहाँको पूर्वाधार विकासमा बाटोहरू बनाउनेदेखि शौचालय बनाउनेदेखि होइन के कस्तो गर्नुपर्ने हुन्छ, अनि तालिमहरू तपाईँको तालिमहरू पनि त चाहिन्छ नि अब त्यहाँ होमस्टे चलाउनलाई, त्यो विभिन्न त्यस्ता खालका कार्यक्रमहरू।
हो हो हो,
अनि कृषिमा पनि उहाँले त्यो सकेसम्म अर्ग्यानिक बेसमा चाहिँ कृषि मतलब खेती गर्ने र त्यहाँ उत्पादन भएका उपजहरूलाई चाहिँ पर्यटकहरूलाई, त्यहाँ आउने पर्यटकहरूलाई चाहिँ नि त्यहाँ परिकार बनाएर खुवाउने, त्यो हिसाबले चाहिँ त्यो एउटा संस्थाले सहयोग गर्नुभएको छ।
हजुर हजुर,
नगरपालिकाले पनि सपोर्ट गरिराख्नु भएको छ। त्यहाँ एउटा हजुरले भन्नुभएको जस्तै गुरुङहरूले त्यहाँ आउने बित्तिकै पर्यटकहरूलाई चाहिँ आफ्नो गुरुङ ड्रेसमै welcome गर्ने एकदमै, अनि त्यहाँ आफ्नो समुदायमा जे जे चाहिँ उत्पादन भएको छ ती खानेकुराहरूलाई चाहिँ बनाएर खुवाउने, अनि कल्चर प्रोग्राम पनि त्यो मैले अघि नै भने कल्चर प्रोग्राम पनि त्यहाँ चाहिँ नि त्यहाँको दिदीबहिनी चेलीबेटीहरूले गीत गाउने होइन, मादल बजाएर त्यो खालको चाहिँ नि एउटा अहिले सुरुवात भएको छ।
हजुर हजुर, हजुर सर,
अब त्यो चिज चाहिँ हामीले अब खासै नि नगरकोटमा ल्याएर कुनै एउटा त्यस्तो चाहिँ नि हल बनाएर त्यो गर्न पनि सकिन्छ, तर त्यो गर्नुभन्दा पनि अहिले चाहिँ त्यहाँ बस्तीसम्म पर्यटकलाई कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो नगरकोटमा आएको पर्यटकलाई त्यो कसरी पुर्याउन सकिन्छ भन्ने हाम्रो चाहिँ नि अलिकति चाहना उद्देश्य पनि थियो। त्यही अनुरूप अहिले तपाईँको नगरकोट आउने पर्यटकहरू कमसेकम त्यहाँसम्म गएर होइन नगरकोट बस्नुहुन्छ, बिहान ब्रेकफास्ट खाएर तपाईँको हाइकिङ जानुहुन्छ, त्यहाँ गएर सपोज अब लन्च त्यहाँ आज चाहिँ के अरे खस्रे सामुदायिक होमस्टेमा आज लन्च गर्ने भन्यो भने त तपाईँको त्यहाँ पनि त अलिकति स्थानीयहरूले पनि अलिकति आर्थिक रूपमा पनि अलिकति उहाँहरूलाई चाहिँ सपोर्ट हुन्छ, अनि पर्यटकहरूले पनि नयाँ चाहिँ नि एउटा अनुभव त्यहाँको चाहिँ कल्चरहरू चाहिँ हेर्न पाउनुहुन्छ।
हजुर, हजुर सर,
त्यो हिसाबले चाहिँ नि सुरुवात भएको छ।
हेर्न पाउनुहुन्छ।
अहिले 4-5 महिना जति भयो उहाँहरूले चाहिँ त्यो ए त होइन राम्रो भएको छ।
ए ओके, हजुर,
अहिले तपाईँको त्यो बस्तीसम्म मेन रोडबाट हजुरको करिब करिब 2 किलोमिटर जति सडक कालोपत्र हुँदैछ।
हजुर,
अब बेसको काम, स्ट्रक्चरको काम सबै सकिसकेको छ, खालि कालोपत्र मात्रै हुन बाँकी छ। अनि उहाँहरूलाई त्यहाँ पानीको व्यवस्था पनि राम्रै गरिदिनु भएको छ होइन। अब एउटा चाहिँ त्यहाँ सिँचाइको चाहिँ नि अलिकति असुविधा छ, सिँचाइको लागि अलिकति त्यो व्यवस्था गर्नुपर्ने छ।
रोड, बत्ती, पानीहरू र सिँचाइहरूको कुरा त बेसिकमा आइन्छ नि त।
एकदम एकदम।
त्यो बाहेक अरू पहलहरू चाहिँ के छ त सरकारी निकायबाट?
अब त्यो समुदाय भएको हुनाले सामुदायिक होमस्टे हो, उहाँहरू सुरुमा अहिले भर्खर केही नयाँ नै हुनुहुन्छ, उहाँहरू त्यो सिक्ने क्रममै हुनुहुन्छ।
ए ओके,
त्यस कारणले उहाँहरूलाई चाहिँ तालिमको व्यवस्थाहरू गर्नुपर्ने भयो हुनाले नगरपालिकाले केही बजेटहरू छुट्याएर तालिम पनि गरिराख्नु भएको छ।
ए ओके, ए ओके, हजुर
अनि त्यो केही महिना अगाडि चाहिँ त्यो समुदायको होमस्टे कर्मीहरूलाई चाहिँ लिएर तपाईँको नगरपालिकाका जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, कर्मचारी जनप्रतिनिधिहरू सहितको चाहिँ नेपालको त्यो हाम्रो पुरानो अब उता पश्चिममा रहेको होमस्टे सिरुवारी उता घलेगाउँ पनि भिजिट गराउनु भयो होइन।
हजुर हजुर, ए ए ए ओके, ए हजुर,
त्यहाँ गएर 2-3 दिनको 3 दिनको भ्रमणमा अब धेरै सिक्ने अवसर पाउनुभयो, किनभने त्यो त्यहाँ पनि त्यही गुरुङ समुदायले नै सुरु गरेको, त्यो गुरुङ समुदायमै नै चलिरहेको होमस्टे हो होइन।
ए हजुर, ए ओके,
उहाँले त त्यहाँ सिकेर यहाँ आउनुहुन्छ, तर अब त्यहाँसम्म मान्छेहरू त्यति टाढा त पर्यटकहरू कति गइराख्नु भएको छ भने हाम्रो त्यो नगरकोटमा आउने पर्यटक त पक्कै पनि त्यहाँबाट अलिकति व्यवस्थापन भनौँ न व्यवस्थापकीय पक्षमा अलिकति राम्रो गर्न सक्थ्यो र त्यसलाई चाहिँ नि सर्भिस दिने कुरामा राम्रो गर्न सक्यो भने प्रमोसन पनि गर्नुपर्छ। त्यो गर्न सक्यो भने पक्कै पनि पर्यटकहरू त त्यहाँ आउँछन् होइन।
हो हो। हजुर
त्यो कारणले गर्दा त्यहाँ त अझ सजिलो के छ भने नगरकोटको होटलमा बस्ने, अब हाम्रो होटलबाटै प्रमोसन भइरहेको हुन्छ कि एक लेभलको होइन, त्यो पनि एउटा सम्भावना छ नि त।
हजुर। हजुर, गभर्मेन्टको थ्रुबाट चाहिँ हजुरहरूले चाहिँ फ्राइडे फ्राइडे चाहिँ हामी चाहिँ तपाईँकोमा चाहिँ डान्सहरू चाहिँ देखाउँछौँ पब्लिकली।
हो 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 हजुर,
अब हजुरको अब त्यसमा कल्चर पनि झल्क्यो होइन। अब त्यो फ्राइडे फ्राइडे चाहिँ टुरिस्टहरू आउनुभयो भने चाहिँ ए फ्राइडे फ्राइडे चाहिँ यहाँ नगरकोटमा चाहिँ यस्तो यस्तो कल्चर डान्सहरू हुन्छ रहेछ, यति वर्ष अगाडिको हाम्रो कल्चरलाई पनि जोगाइराख्नु भएको रहेछ भनेर पनि सिक्न आउनुहुन्छ, प्लस इन्टरनेसनली पनि सिकेर जानुहुन्छ होइन त?
एकदम हो एकदम हो, एकदम त्यो सम्भावना छ एकदम। त्यो त हाम्रो अहिले पछिल्लो समयमा हजुरको होटलहरूमा पनि होटल म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूलाई पनि धेरै काठमाडौँमा रहेका धेरै कलेजहरूबाट पनि स्टुडेन्टहरू आइराख्नु भएको हुन्छ त्यहाँ भिजिटको लागि होइन, नाइट स्टे गर्नु पनि आउनुहुन्छ, अब डेमा डे भिजिटको लागि पनि आउनुहुन्छ।
हजुर हजुर हजुर
यहाँले भन्नुभएको जस्तो अब त्यस्तो कल्चरल प्रोग्रामहरू चाहिँ हामीले हप्तामा एक दिन राखेर त्यो देखाउने अथवा उहाँहरूको पनि सेयर गर्ने, उहाँहरूको पनि देखाउने प्रस्तुति र हाम्रो लोकल लेभलबाट पनि प्रस्तुति देखाउने हो भने त्यो एकदमै प्रभावकारी हुन्छ।
हजुर।
यो आवश्यक पनि छ। यसले हाम्रो पर्यटन क्षेत्रमा पर्यटकहरूलाई चाहिँ नि एउटा नयाँ आइटम एउटा थप्ने एउटा चाहिँ नि कार्य गर्छ।
हो।
एकदमै राम्रो पक्ष हो, राम्रो यो चाहिँ एउटा गर्न सकिने सम्भावना छ।
सो जो जो आइडिया, हजुर, जो मान्छेलाई डान्समा इन्ट्रेस्ट छ उसको मनोबल पनि बढ्यो, ओहो नेपालमा पनि यो गऱ्यो भने त एउटा कन्टिन्युटी वेमा मलाई पेमेन्ट पनि आइरहेछ, सेक्योर छ, हरेक जिल्लाबाट चाहिँ हजुरकोमा नगरकोटमा चाहिँ सिक्न लाउँछ क्या।
हो हो हो, एकदम एकदम यहाँले भन्नुभएको एकदम एकदम राम्रो कुरा हो। यसलाई एकदमै मैले ग्रहण गरेँ। म यो हाम्रो टिममा म एकचोटि डिस्कस गरेर यसलाई चाहिँ प्लान पनि गर्छु, किनभने यो राम्रो कुरा हो।
हजुर
यो यसले पक्कै पनि हामीलाई यो पर्यटक क्षेत्र नगरकोटमा त एकदमै धेरै राम्रो नै हुन्छ यो।
हो। अनि हो सर, जस्तै हामी चितवन जाँदाखेरि पनि त्यहाँ थारू समुदायमा पनि डान्सहरू देखाउनुहुन्छ नि त, अनि त्यो भनेको टुरिस्टहरू पनि आएर सँगैसँगै इन्जोय गर्नुहुन्छ होइन।
हो हो
सो नगरकोटमा आउँदाखेरि पनि अब गुरुङ नाच, अब मगर नाच, पाँचवटा शुक्रबार हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा कल्चरमा तपाईँ यसरी नाच्नु पऱ्यो, देखाउनु पऱ्यो।
हो
त्यसमा पनि जसको राम्रो हुन्छ, जसकोमा चाहिँ अब चियर्स अप हुन्छ, उहाँहरूले चाहिँ प्राइज पाउनुहुन्छ भनेर अझै त्यो भयो भने त I think domestic त छँदैछ, इन्टरनेसनली पनि।
एकदम हो हो एकदम
त्यो कुरा चाहिँ कस्तो लाग्छ भने एउटा एडभर्टाइजमेन्टले, जस्तै मानौँ एक्जाम्पल टप टप ब्लगर्सहरू नेपालको सिसान बानियाहरू जस्तो सबैजना आएर त्यहाँ खिचिदिनु भयो भने पनि इन्टरनेसनल जान सक्छ नि त।
हजुर एकदम एकदम
सो यो कुरा चाहिँ अगाडि अब चाँडोभन्दा चाँडो भयो भने त अझै एकदम राम्रो हुन्छ होइन सर?
हुन्छ सर। यसलाई एकदम मैले एकदम पोजिटिभ लिएर यसलाई यो हामी प्लान गर्छौँ हजुर एकदमै।
सर अघि अघि हजुरले भन्नुभयो नि साइक्लिस्ट उहाँ आएर चाहिँ इन्टरनेसनली चाहिँ हुन्छ नि अब सबैजना मिलाएर साइक्लिङ गराउनु भयो भनेर, त्यो पनि जस्तै हप्तामा हामी एकदम फिट हुनुपर्छ। हजुरको मैले एउटा प्रोफाइल पिक्चर पनि देखाएको थिएँ वाट्सएपमा, साइकल साइडमा छ।
हो साइकल चढेको म त एकदम नगरकोटको हाइटमा बस्छु नि त, माथि मेरो घरभन्दा माथि चाहिँ स्थानीय मान्छेको घर छैन, अनि त्यहाँबाट परतिर तपाईँको पुरै जङ्गल छ क्या एकदम।
हो हो हजुर हजुर सर। ए ओके हजुर हजुर
अनि लकडाउनमा हामी त्यो कोभिडको टाइममा चाहिँ अब साइकल लिएर अब खाना खाने अनि त्यस पछाडि साइकल लिएर यसो चाहिँ नि जङ्गलतिर जाने गर्थ्यौँ।
हजुर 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 हजुर।
त्यो टाइममा खिचेको फोटो हो यो।
ओके, मलाई एकदम राम्रो लाग्यो। जस्तै हजुर, जस्तै साइक्लिस्टहरू पनि अब नेपालमा अब हुन्छ नि जन्मिनु भयो भने उहाँले इन्टरनेसनल रिप्रेजेन्ट पनि गर्न सकिन्छ र नगरकोट चाहिँ स्टार्टिङ चाहिँ के हो भने साइकल चलाउने कहाँ हो भन्दा नगरकोट भन्ने टाइपको मुखमा आउनु पऱ्यो क्या होइन।
Thank you. एकदम
हाइकिङ पनि गरौँ साइक्लिङ पनि गरौँ भनेर एउटा डेस्टिनेसन चाहिँ नगरकोट भनेर चिनाउनु सकियो भने त I think नेपालमा टुरिस्टहरू पनि साइकलको लागि इन्टरनेसनल लेभलमा मान्छेहरू पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई।
हो एकदम एकदम यो एकदम अथाह सम्भावना भएको ठाउँ हो हाम्रो, त्यो सम्भावना छ।
हजुर
यही विषयमा मेरो एकजना हाम्रो रूपेशमान श्रेष्ठ भन्ने एकजना सर हुनुहुन्छ। उहाँ चाहिँ नेपालमा पछिल्लो समय विदेशमा पनि उहाँले इभेन्टहरू गरिराख्नु भएको रहेछ।
हजुर
उहाँले यो सैलुङमा चाहिँ एउटा ट्रेल बनाउनु भएको रहेछ, एकदम राम्रो ट्रेल साइकलको।
साइकलको। हजुर
अनि उहाँले चाहिँ नि मलाई हाम्रो अस्ति दुई चरणको मिटिङ पनि भइसक्यो उहाँसँग।
हजुर
उहाँले के भन्नुभएको छ नि, यो सैलुङमा हामी अलिकति टाढा छ काठमाडौँबाट, जति पनि टुरिस्ट आउँछ अथवा त्यहाँकै मान्छे सैलुङ जानु पऱ्यो भने 2 दिन लाग्छ, मतलब गएर बसेर आउँदा 2 दिन टाइम लाग्छ नि त होइन।
बसेर हो हो हो
अब दूरीको हिसाबले पनि अलिक टाढा भयो, त्यहाँको एउटा पाटो छँदैछ, त्यो पनि हामी त्यहाँ पनि साइकलको प्रोग्राम इभेन्टहरू हामी चलाउँछौँ। नगरकोटमा पनि तपाईँहरूले चाहिँ एउटा राम्रो ट्रेल बनाइदिनु पऱ्यो।
त्यहाँ चाहिँ सबै इभेन्ट हामी नै चाहिँ नि अर्गनाइज गर्छौँ, त्यसको लागि चाहिँ तपाईँले हेल्प गरिदिनु पऱ्यो भनेर हाम्रो रुपेश मान श्रेष्ठ सरले चाहिँ नि हामीलाई भनिराख्नु भएको थियो।
अर्गनाइज।
र त्यही अनुसार हाम्रो दुई चरणको मिटिङ पनि भइसक्यो। त्यसलाई हामीले चाहिँ छिटै त्यो बजेटको व्यवस्थापन गरेर त्यो एकदम सबैलाई हुने, सबै एजलाई चाहिँ हुने, अब त्यहाँ त बुढापाका पनि आउँछ नि, यङहरू पनि आउँछ होइन, कोही त बच्चाहरू पनि आउँछ नि त।
हो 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 हो। हजुर सर।
बच्चाहरूको लागि चाहिँ छुट्टै एउटा सानो कतै चाहिँ नि एउटा ट्रेल निर्माण गर्नुपर्ने अवस्था छ। अब ठुलोको लागि अलरेडी पनि छ दुई तिनवटा, त्यसलाई पनि हामीले अब त्यो अलिकति मर्मत गर्नुपर्ने छ, अझ व्यवस्थित अझ राम्रो चाहिँ बनाउने भनेर हाम्रो त्यसको चाहिँ नि करिब करिब हामीले प्लान गरेर त्यसको तयारी गर्ने अवस्था
सर सबै कुराको प्लान गर्छौँ, तर नेपालमा बजेट चाहिँ एक वर्षको मात्रै भिजन छ कि मैले नबुझे हो कि बढ्दाखेरि पनि अब हाइड्रो पावर बढ्दाखेरि पनि अब भिजनहरू चाहिँ लट्स अफ इयर्सको हुन्छ नि त सबै कुराहरूको।
हो।
अब हाम्रो अब कम्पनी इस्टाब्लिस गर्दाखेरि पनि भिजन त 5 इयर्स 10 इयर्सको भिजन गरेको हुन्छ, अरू अझ मोर देन that होइन।
हो
अब हामीले के लगानीहरू गरेको छौँ भने पनि सेयरमा गरेको छौँ, फन्डामेन्टलहरू स्टडी गरेर हामी लगानी किन गर्छौँ भनेर स्टडी गर्छौँ नि त, त्यो कम्पनीको पनि 5 इयर्सको हिस्ट्री हेर्छौँ पछाडिको र अगाडिको पनि के छ त स्ट्राटेजीहरू।
हजुर हो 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 हो
अनि हामीले चाहिँ अब बजेट गरेको पनि अब बजेट कतिको हुन्छ होइन, 6 महिनाको मात्रै हुन्छ कि एकचोटि अर्गनाइजेसनको लागि मात्रै हुन्छ कि अरू उहाँसँग कन्ट्र्याक्ट पेपरमा कन्ट्र्याक्ट गरेर 5 इयर्सको लागि अब मिटिङ मात्रै गरेर गफ मात्रै गरेर पनि भएन सर होइन।
हजुर भएन भएन
अनि हजुरले गर्नु भएन भने you have to pay fine होइन, फाइन दिनु पऱ्यो। तर हजुरले गर्नुहुन्छ भने मनोबल हजुरलाई यति पर्सेन्ट चाहिँ डिस्काउन्ट हुन्छ भनेर चाहिँ 5 इयर्सको लागि चाहिँ ल कन्ट्र्याक्ट गरौँ न भनेर चाहिँ त्यो वेबाट गयो भने चाहिँ फ्युचर अझै बबाल हुन्छ नि त सर।
हो
उहाँ मात्रै आउनु हुँदैन, अरू पनि आउनुहुन्छ होइन त।
हो एकदम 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 त्यो हजुरले भन्नुभएको तर यस्तो हुन्छ हजुरको बजेटको, किनभने हाम्रो सरकार नेपालमा अब त्यो हजुरलाई पनि थाहा छ, हरेक बजेट बन्दाखेरि एक एक सालकै बजेट बन्छ।
हजुर हजुर हजुर।
तर विशेष गरी अब नगरपालिकाले चाहिँ एउटा 5 वर्षीय तपाईँको यो योजना पनि बनाइरहेको हुन्छ होइन।
ओके सर।
त्यो 5 वर्षको योजना चाहिँ अलि ठुलै त्यसको चाहिँ एउटा त्यो टिमले चाहिँ नि ठुलै एउटा चाहिँ नि त्यसको बजेटको चाहिँ नि बनाइरहेको छ। तर त्यसमा चाहिँ अहिले त के छ भने गाउँमा त समुदायमा त आजै बाटो चाहिएको छ, आजै पानी चाहिएको छ, आजै त्यहाँ विद्यालय चाहिँ नि विद्यालय मर्मत गर्नुपर्ने अवस्था छ, स्वास्थ्य चौकी मर्मत गर्नुपर्ने अवस्था छ होइन।
हजुर सर।
मान्छेलाई खेती गर्ने कृषकहरूलाई चाहिँ तपाईँको सिँचाइको चाहिँ अभाव छ, आजै गर्नु परिरहेको छ होइन, त्यो अवस्था छ नि त।
हजुर सर।
त्यस कारणले अब त्यो भौगोलिक हिसाबले पनि अब नगरपालिका अलिकति फराकिलो भएको हिसाबले अब त्यहाँ आम्दानी कम हुन्छ, बजेट कम हुन्छ होइन, तपाईँको काम धेरै हुन्छ, त्यो कारणले गर्दाखेरि काम गर्न सकिरहेको हुँदैन।
हजुर सर। हजुर।
तर पहिलो प्राथमिकता नगरपालिकाले चाहिँ नि केलाई दिन्छ, त्यो बस्ती समुदायलाई दिन्छ होइन।
ए ओके।
अब तर नगरकोट जस्तो ठाउँमा नगरकोटलाई चाहिँ तपाईँको नगरकोट पर्यटकको लागि महत्त्व छ, पर्यटक क्षेत्र हो भनेर त्यसको भनौँ न महत्त्व भएको ठाउँलाई त अब नगरपालिकाले त्यहाँको सबै प्लान गरिदिने बरु त्यस्तो ठुलो लगानी गर्नुपर्ने बजेटहरूको व्यवस्था चाहिँ प्रदेश सरकार या केन्द्रीय सरकारले गरिदिनु पर्ने हो कि होइन।
हजुर। हजुर सर।
त्यो भयो भने के छ भने त्यहाँ आउने पर्यटक जस्तो आज कुनै देशको ठुलो राष्ट्रपति आउनु, प्रधानमन्त्री आउनु, कुनै ठुलो त्यस्तो पाहुना आउनुभयो भने होइन, म सनराइज देखाउन लान्छु, म हिमाल देखाउन लान्छु भनेर हाम्रो देशको प्रधानमन्त्रीले होइन, अथवा त्यहाँ हाम्रो देशको राष्ट्रपतिले होइन, कसैलाई भेट्न आउने होइन, उहाँहरूले त्यो देखाउन लाने ठाउँ कहाँ त?
हो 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 हो।
नगरकोट लानु पऱ्यो भने बाटोको चाहिँ नि हालत खराब, त्यहाँ लगेर पनि त्यस्तै खालको चाहिँ नि देखाउने ठाउँहरू हुनु पऱ्यो नि त। त्यो ठाउँ नै बनेको छैन अझै पनि होइन।
हो सर। हो।
अब ठिक छ, एक रात सुताउनको लागि त्यो लेभलको रिजोर्टको चाहिँ नि भनौँ त्यो व्यवस्था भइसकेको छ, किनभने त्यो रिजोर्टहरू छ न, होटलहरू छ।
हजुर हजुर सर।
तर त्यहाँ 1 घन्टा 2 घन्टा आधी घन्टा चाहिँ यहाँबाट तपाईँले यो यतिवटा हिमाल देख्नुहुन्छ होइन, यहाँबाट तपाईँले यस्तो यो समयमा सूर्योदय देख्नुहुन्छ, सूर्यास्त देख्नुहुन्छ, यहाँ हामीले चाहिँ यो लगानी गरेर बनाएको पार्क हो, यो पार्क यो उद्देश्यको लागि बनेको, यो पार्क यो उद्देश्यको लागि बनेको, यहाँ यस्तो बनेको छ, देखाउने चिज नभएपछि त त्यस्तो भिभिआइपी आउनुभयो भने पनि हामी देखाउने ठाउँ छैन नि त होइन।
हो। छैन सर। हो
मेरो देश हिमालमा त त्यो हिमाल त प्रकृतिले बनाइदिएको भएर पो त होइन।
हो हो।
तपाईँको त्यही चिजमा तपाईँको आज त हामी नगरकोटको व्यवसायले त धन्न हामी लक्की नगरकोटवासी पनि यसो हेर्छु म, हिमाल देख्न पनि आजकल धेरै कम भइसक्यो नि त।
खुलेको बेला त हामी नै दङ्ग पर्छौँ, किनभने कति दिनपछि हिमाल देखिरहेको हुन्छ होइन, ओहो आज कस्तो राम्रो हिमाल देख्यो भनेर हामी नै मक्ख पर्छौँ अनि ह्याप्पी हुन्छ, खुसी हुन्छ होइन।
देखियो। हो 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 सर,
अब विदेशी अनि अब कुनै पनि पर्यटकहरूले त्यो हिमाल हेर्नको लागि अब त्यहाँ आएर हेर्दाखेरि त झनै आनन्द लिनुहुन्छ होइन।
आनन्द हो,
अब त्यो फेरि सधैँ पनि देखिँदैन होइन, बर्खामा पानी परेको हुन्छ, हुस्सु लागेको हुन्छ, बादल लागेको हुन्छ।
देखिँदैन। हो हो हो।
फेरि चिसोमा तपाईँको त्यो आजकल चाहिँ पहिला पहिला म सानो छँदा चाहिँ त्यो जाडो महिनामा कहिले पनि हुस्सु लागेको अनुभव थिएन कि नगरकोटमा।
ए ओके, हजुर, ए ओके,
अहिले तपाईँको त्यहाँ जाडो महिनामा पनि पुरै बाक्लो हुस्सु लागिरहेको हुन्छ होइन। तपाईँको मच्छड कहिल्यै देखेको थिएन पहिला, अहिले मच्छड आउन थालिसक्यो होइन।
हजुर, मचेटे मचेटे, हजुर हजुर,
अब यो अलिकति बिस्तारै बिस्तारै यो जमिनहरू फोहोर मैलाहरू बढ्दै आयो, अब विभिन्न कारण हुन्छ नि त।
चेन्जेस आइरहेछ। हो हो, ग्लोबल वार्मिङ छ,
फेरि मान्छेले प्रयोग गर्ने केमिकलहरू होइन, हामीले फेरि त्यो वातावरणलाई अलिकति संरक्षण गर्न जानिरहेका छैनौँ, जहाँ पनि प्लास्टिक पेपरहरू बालिदिइरहेछौँ होइन।
केमिकल, हो हो सर, हो हो।
अनि तपाईँको त्यो सिमेन्टहरू बढी प्रयोग गरिरहेछौँ होइन, प्रयोग गरेको सिमेन्टलाई पनि जथाभावी छोडिदिइरहेछौँ हामी होइन, जथाभावी बाटोमा छोडिदिरहेको हुन्छौँ, त्यहाँ नालीमा छोडिदिरहेको हुन्छौँ होइन।
सर, हो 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 हो
पहिला पहिला यसो हेर्नु, तपाईँको गाउँ बस्तीमा प्रत्येक टोलमा एउटा एउटा पोखरी हुन्थ्यो पानीको, आल भन्थ्यो क्या तपाईँको, त्यो आल अहिले तपाईँको कहीँ पनि छैन होइन।
हो, छैन,
त्यो हुँदाखेरि तपाईँको जमिन रिचार्ज पनि हुन्थ्यो, चराचुरुङ्गी जनावरले पानी पनि पिउन पाउँथ्यो होइन।
हो हो,
यसो हेर्दाखेरि तपाईँको सुन्दर पनि देखिन्थ्यो होइन,
देखिन्थ्यो, हो, तर अहिले चाहिँ हो,
कस्तो राम्रो थियो क्या। त्यो चिजहरू अहिले सबै हराइसक्यो तपाईँको। अनि सबैतिर ड्राई हुने, अलिअलि भएको जङ्गल छ, जङ्गलमा पनि त्यो बिरुवाहरू जुन पानीको मूल कहीँ त अब सल्लाहको रुखहरू धेरै छ, पानीको मूल सुकाइरहेको अवस्था छ होइन, सुकिरहेको छ।
हजुर, सुकिरहेछ, हो
अनि भएको मूलहरूलाई पनि अब त्यो संरक्षण गर्न सकिरहेको छैन हामी।
हो। हजुरले देखेको नगरकोट र बच्चामा र अहिले देख्नुभएको नगरकोटमा के चाहिँ डिफ्रेन्सेस पाउनु भएको छ?
चेन्ज त एकदमै आकाश पताल नै चेन्ज भएको हो, तर चेन्ज आयो, त्यो चेन्जको साथ अलिकति समस्या पनि आइरहेको देख्छु म चाहिँ।
हजुर हजुर,
समस्या दुई तिनवटा पक्षमा छ। एउटा वातावरणलाई चाहिँ नि मासिने खालको समस्या, त्यहाँको नेचर प्रकृतिलाई होइन, त्यो खालको एउटा चाहिँ नि समस्या देखिरहेको छु।
डिस्ट्रोय गर्ने
हामी नेपालमा त्यही हो, फोहोर मैला व्यवस्थापनमा हामी एकदमै एकदमै फोहोर, हामी एकदमै कमजोरी छौँ।
चुकेको छौँ।
यसो हेऱ्यो तपाईँको डाँडा पाखा अब सबै कहीँ अब त्यो मान्छेले पहिला पहिला कहीँ न कहीँ खेतीपाती गरिरहेको अवस्था थियो नि त, जमिनहरू बाँझो छ हेर्नुहोस् होइन, तपाईँ केही न केही त त्यहाँ रोपेको हुन्थ्यो नि त, अब त्यो देख्दिनँ क्या तपाईँ, अलिअलि छ, अलिअलि भएको एकदम त्यो घरहरू बनेर होइन त्यो बिग्रिरहेको अवस्था छ।
हो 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 हो,
अनि त्यसले गर्दाखेरि हामी फेरि अर्को एउटा पनि के छ भने अब यो समुदायमा पनि हामीले जसले जानेको छ अथवा जसले सिस्टम बनाउनु पर्ने, जसले चाहिँ नि त्यो व्यवस्थापन गर्नु पर्ने, त्यो चिजहरूको महत्त्वको बारेमा बुझाउन सकिरहेको अवस्था छैन। आज मेरो घर बढाल्छु, सफा गर्छु होइन, पिँढी, त्यो पिँढी भन्छ नि त पुरानो घरमा हाम्रो, त्यो बढाल्छौँ, आँगन बढाल्छौँ, अनि त्यही आँगनको डिलमा लगाएर फोहोर फाल्छौँ नि त होइन।
हजुर, हो हो, फोहोर फाल्छौँ,
फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने त हामी सिकाउनु पऱ्यो नि त, त्यो हामी सिकाउन सकिरहेको अवस्था छैन।
हो हो,
किनभने त्यो बढी भएको खाना पनि एकै ठाउँमा, प्लास्टिक पेपर पनि एकै ठाउँमा, बोतलहरू पनि होइन, फुटेका भाँडाकुँडाहरू पनि हामी एकै ठाउँमा फाल्छौँ नि त।
हजुर हजुर,
त्यसलाई कसरी चाहिँ नि त्यसलाई चाहिँ नि छुट्याएर वर्गीकरण गरेर त्यसको व्यवस्थापन गर्ने, ती कुराहरूको हामी त प्रत्येक घरमा हामीले त त्यो प्रत्येक घरको नागरिकलाई हामीले त त्यो सिकाउनु पऱ्यो, तालिम दिनु पऱ्यो, बुझाउनु पऱ्यो। त्यो नगरेसम्म हामी फोहोर व्यवस्थापन पनि गर्न सक्दैनौँ। अहिले भएको फोहोरलाई हामी फेरि टाइम अब कहाँ लाने हो, त्यो कसले लाने हो, कहिले लाने हो, कसरी लाने हो, त्यो पनि गरिदिनु पऱ्यो।
हो हो
त्यस पनि अब त्यसमा पनि हाम्रो व्यवस्थापकीय पक्षमा त्यो पनि अहिले हाम्रो समस्या छ।
हो,
अर्को एउटा कुरा अब नगरकोटमा अब एउटै यो डाँडा काँडामा चाहिँ त कस्तो भयो भने तपाईँको एउटै खाले हरियो रुखहरू मात्रै छ नि त, जङ्गल मात्रै छ नि त सबै ठाउँमा। कहीँ कहीँ तपाईँको अघि नै मैले भने फुल्ने बिरुवाहरू फल्ने भयो भने त्यसले पनि त अलिकति सुन्दरता थपिन्छ मान्छेलाई। अब त्यो तर त्यो अब नगरकोटमा धेरै धेरै परिवर्तन भयो, तर परिवर्तनको साथमा अलिकति समस्याहरू पनि छन्, समस्या पनि छन् एकदमै।
समस्याहरू पनि धेरै छ है।
समस्या चाहिँ अर्को एउटामा पनि समस्या देख्छु म अहिले, यो संरचना जुन भवन बनाउने कुरामा हामीले होटल बनाउँछौँ, घर बनाउँछौँ, त्यो बनाउँदाखेरि प्रकृतिलाई कति ठाउँमा मासेर पनि बनाइरहेको छौँ नि हामीले।
हो हो।
अलिकति हाम्रो ट्रेडिसनल वेबाट पनि गइरहेको छैनौँ क्या हामी, होइन?
छैनौँ छैनौँ, हो हो।
अनि हामी जताभावी जस्तो मन लाग्छ त्यस्तै भवन बनाइदिएका छौँ, होइन?
बनाइदिने हो।
भवन त त्यो हुनु पऱ्यो, त्यो सुन्दरता नै छैन।
ब्रिदिङ हुनु पऱ्यो, माटो छैन,
अनि मलाई 11 तलाको भवन बनाउनु मन लाग्छ भने म नक्सा पास गरेर जबरजस्ती त्यही बनाइदिइरहेको हुन्छु।
बनाइदिइहाल्ने। हजुर।
अनि मैले त्यो कमसेकम आफ्नो टोल समुदायमा मैले एउटा राम्रो घर बनाउँदाखेरि अर्कोले ठुलो नहोला, एरिया सानो होला, तर सानो भए पनि करिब करिब त्यस्तै खालको घर, होइन, त्यो एउटा म्याच हुने खालको त होस् न।
म्याच हुने हो,
त्यो समुदायमा एउटै प्रकारकोले राम्रो घरहरूको चाहिँ सुन्दरता देख्छु भनौँ भने दिन्छ नि, त्यो खालको होस्, प्रकृतिलाई पनि अलिअलि म्याच गरोस्।
दिन्छ। हो। सो सोचाइ चाहिँ सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट हो, छैन है, कम छ है।
त्यो चिजहरू छैन, त्यो चिज धेरै एकदम त्यो त अब एकदम
जस्तै हजुरले भन्नुभयो नि घरहरू पनि एउटै भयो भने झन् राम्रो देखिन्छ, ड्रोनबाट पनि माथिबाट पनि देखिन्छ राम्रो।
हो नि, एकदम
सो सबैजनाको सोच पनि मिलिरहेछ नि त होइन, सोचाइ।
हजुर,
सो कम्युनिटीमा एउटा सोचाइ मिल्नुपर्छ र टुरिज्म एट्र्याक्ट गर्नलाई पनि सोचाइ मिल्नु पऱ्यो सबैजनाको, होइन त सर?
एकदम एकदम
एकजना मात्रै अब म गर्छु भनेर अगाडि बढ्यो भने पनि खुट्टा तान्ने र नहुने काम चाहिँ धेरै नै हुन्छ होइन सर? नेगेटिभ चाँडो फैलिन्छ अनि यसले गरेको छैन मात्रै हाइलाइट भयो, गरेको काम पनि हरायो नि त त्यहाँ है।
एकदम एकदम एकदम
सो टुरिज्मलाई एकदमै प्रमोसन गर्नु पऱ्यो भने नेपाल सरकारले सबभन्दा ठुलो भूमिका खेल्ने नै नेपाल सरकार होइन, होइन सर?
एकदम एकदम। भवन बनाउने कुरामा त नगरपालिका, नेपाल सरकारले यो भवन निर्माणको जुन कार्यविधि नियम ऐन जे जे भन्छ नि कानुन, त्यसमा चाहिँ एउटा फरक खालको कानुन बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
हजुर
त्यो नभएसम्म त्यो नीति नियम त्यो परिवर्तन संशोधन नगरिकन हुँदैन। अब व्यावसायिक हिसाबले तपाईँ व्यावसायिक क्षेत्रमा त्यही किसिमको गरिदिनु पर्यो।
हजुर हजुर सर।
आवासीय क्षेत्रमा आवश्यक हिसाबले पनि अब तपाईँको अलिकति त्यो घरहरू चाहिँ कमसेकम अहिले जस्तो भक्तपुरको कुरा गर्नु पर्दाखेरि नगरपालिकाभित्रको घर कस्तो ब्युटिफुल, त्यो विदेशी पर्यटकहरूले आएर त्यो घर हेर्दा, त्यो टोल हेर्दा, त्यो बस्ती हेर्दाखेरि डलर तिरेर हेरिरहेछन् उनीहरूले, होइन?
हजुर सर। हो हो सर, हो हो, सही भन्नु हो
होइन, 1818 कति 2000 करिब करिब प्लस नै हुन्छ होला भनौँ, $18 तिरिराख्नु भएको छ क्यारे अहिले एउटा पर्यटकले भक्तपुरको एउटा घर हेर्ने, मठ मन्दिर हेर्ने, त्यो फोटो खिच्ने, त्यही हेर्नको लागि तिरिराख्नु भएको छ।
हो। फोटो खिच्ने त्यही मात्रै हो।
अनि त्यहाँ त्यो भइरहेछ। अझ त्योभन्दा अझ राम्रो राम्रो घरहरू त गाउँमा वास्तवमा पहिला पहिला कस्तो राम्रो चाहिँ चट्ट झिँगटी होइन, माथि टाइल राखेर होइन, त्यो बार्दली हालेको घर कस्तो राम्रो हुन्थ्यो हेर्नुहोस् त।
राम्रो चट्ट राम्रो हो, त्यो छैन अहिले
त्यो छैन, त्यो त्यस्तो सुन्दर घरै छैन अहिले तपाईँको।
सर।
के
यो माफिया हो कि जस्तै अब कङ्क्रिटको घर बनाउने माफिया हुन्छ नि, एउटा स्ट्राटेजी ल्याएर नेपालमा बिजनेस गर्ने एउटा माफिया भइरहेछ कि होइन, कि हुन्छ नि अब बलियो नै हुँदैन भनेर एउटा माइन्डसेटै छिराउन खोजिरहेछ जनताको दिमागमा हो कि के हो? जस्तै अब त्यो वेमा हेऱ्यो भने अब भक्तपुरमा 5 तले दरबार, पचपने झ्यालेहरू भत्केको छैन, सबै काठको होइन, त्यस्तो बलियो छ, त्यत्रो
सबै काठको भित्र होइन, डन्नी सायद त्यहाँ डन्नीहरू प्रयोग भएकै छैन, छैन होइन,
छैन जस्तो लाग्छ मलाई। अनि केही भएको छैन, पशुपतिनाथ केही भएको छैन।
छैन।
अनि तर यो कुरा चाहिँ अब पास गराउन नखोजेको हो कि अब मान्छेहरू त्यतातिर अब डाइभर्ट, वेस्टर्न कल्चरतिर डाइभर्ट भइरहेछ कि एउटा हाम्रो ट्रेडिसनल घर यसरी अब जस्तै अब माटोको घरमा पनि गर्मीमा शीतल दिने, चिसोमा न्यानो दिने छ नि त, त्यो कुरा नै कति फाइदा छ नि त, ब्रिदिङ होम भन्छ होइन।
हो एकदम छ छ
त्यो कुरा चाहिँ हामीले ल्याक अफ अवेरनेसहरू, अब जानकारी, एडभर्टाइजमेन्ट हुन्छ नि, एउटा एडहरू चाहिँ कमी भएको छ कि नेपाल सरकारबाट, कि अब होइन हामीलाई त अब फाइदा नै फाइदा छ यो कङ्क्रिटहरू, यो हुन्छ नि ब्रिकहरू, सिमेन्टहरूबाट फाइदा छ, यसबाट चाहिँ अब हामीले गर्नु पर्ने यही नै ठिक छ अब भन्ने टाइपको छ कि के छ सर यो तपाईँको कन्सेप्टमा चाहिँ?
हो। होइन, यस्तो अब यस्तो भयो अहिले मान्छेले सजिलो खोजिरहेको हुन्छ एउटा कुरा त। अर्को चाहिँ नि मैले जे गरेको छु अर्कोलाई पनि त्यही गर्न मन लाग्ने कि यो समुदायमा क्या।
हजुर।
आज मैले पुरा त्यो पक्की ढलान घर बनाउने मैले चाहिँ नि सुरुवात गरेँ भने त्यो फलाने बनाएको घर छ त्यस्तै बनाउने यार, ढलान घरै बनाउने भन्छ मान्छेको त्यो एउटा चाहिँ नि।
हो हो हो।
तर त्यो घर बनाउनको लागि हामीलाई जुन चाहिँ नि अब त्यहाँको वातावरण, माटो, त्यहाँको भूमिको पनि कुरा आउँछ नि त, जमिनको कुरा।
हजुर सर। हजुर हजुर।
त्यो त्यहाँको लागि उपयुक्त हुन्छ कि हुँदैन होइन, त्यो बस्तीको लागि उपयुक्त हुन्छ कि हुँदैन, त्यो ती कुराहरूमा चाहिँ ध्यान पुगिरहेको अवस्था छैन।
हजुर।
त्यो कारणले गर्दा अब यस्तो खालको संरचना बनाउनु त अब मैले भने सरकारकै एउटा चाहिँ नि नीति नियम अलि कडा हुनु पऱ्यो, उहाँहरूले एउटा मापदण्ड बनाइदिनु पऱ्यो, मापदण्ड फलो गरेर सबैले त्यो मापदण्ड अनुसार तपाईँको कालो लाउनु ठाउँ पर्ने, कालो कलर लगाउनु पर्ने ठाउँमा रातो लगाउनु पर्ला, रातोको ठाउँमा पहेँलो लगाउनु पर्ला, त्यो आफ्नो ठाउँमा छ।
ठाउँमा छ।
तर संरचनाको जुन स्ट्रक्चर जे बन्छ नि त्यो त एउटा एक किसिमको राम्रै हुनुपर्छ, हाम्रो नेपाली परम्परागतकै हुनुपर्छ जस्तो लाग्छ। पहिला जसले बनिरहेको छ, जहाँ बनिरहेको छ।
जस्तै अघि पनि हामी कुरा गऱ्यौँ, टुरिस्टहरू घुम्नलाई आउँदाखेरि चाहिँ कङ्क्रिटको घरहरू हेर्न आएको हुँदैन। हजुरले अघि पनि भन्नुभयो होटलभन्दा अधिकांश राम्रो हुन्छ आफ्नो बसेको ठाउँ है।
एकदम एकदम
सो त्यो कुरा चाहिँ हाम्रो हाम्रो कल्चरमा हुन्छ नि, झल्केको घरहरू टाइपको भयो भने त उहाँ त्यसमा बस्नु पनि भयो, फोटो मात्रै खिच्नु भएन होइन, बसेर आनन्द होइन, अनि धुवाँवाला त्यो हुन्छ नि चुलोमा बसेर खाना पकाइराखेको हेर्नुभयो होइन, एक्सपिरियन्स गर्नुभयो र त्यो कथा बोकेर विदेश जानुभयो नि त।
हो, एकदम हो हो, एकदम
अनि त्यही कुरा उहाँले सेयर गर्नुभयो भने ओहो यस्तो पनि हुन्छ रहेछ भनेर आउनुहुन्छ नि त। फेरि नेपाल सरकारले चाहिँ फोकस त्यसमा गर्नुभयो भने I think जिडिपीहरूमा पनि हेल्प हुन्छ नि होइन सर?
हो हो, एकदमै
धेरै धेरै अधिकांश मान्छेहरूकोमा चाहिँ होइन हामीले घर चाहिँ पहिला जस्तै बनाउनु पऱ्यो, राजाकालीनहरूमा जसरी बनाउनु भएको छ घरहरू, टहरो घरहरू त्यसरी नै हामीले बनाउनु पर्छ भनेर, र खर्च पनि लागत पनि कम लाग्यो होइन, अनि धनजनको क्षति पनि कम भयो।
हो हो हो,
त्यो वेमा एउटा अहिलेको टेक्नोलोजी पनि युज गर्ने होइन, पहिलाको टेक्नोलोजी पनि युज गर्ने, दुईजना ब्यालेन्स गराएर गयो भने चाहिँ अझ बेटर हुन्छ र टुरिस्ट पनि एट्र्याक्ट हुन्छ होइन सर?
बेटर हुन्छ एकदम एकदम। पहिलाको रूप पनि आओस्, अहिलेको टेक्नोलोजी पनि प्रयोग होस्, त्यो होइन राम्रो हुनसक्छ।
हो, प्रयोग होस्, किनभने हामीलाई अब हो अर्थक्वेकबाट पनि बच्नु त पऱ्यो पऱ्यो होइन।
पर्यो पर्यो,
अब जस्तो आज बनायो, अब अलिकति हल्ने 5 रेक्टरको आउने बित्तिकै गाराङ गुरुङ जाने भयो भने भएन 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 होइन, फेरि झन् झन्को अब लाइफै जान्छ होइन।
त्यो भयो भने भएन भएन, एकदम हो नि।
अब त्यो कुरामा चाहिँ जस्तै अब सरकारले चाहिँ अब होइन यसरी बनाउ चाहिँ बनाऊ, म अझै पैसा हालिदिन्छु होइन, नभए तपाईँलाई अब घरको कर तिर्दाखेरि पनि अब फ्री होइन, एउटा केही त छुट हुनु पऱ्यो नि त होइन।
छुट अब केही न केही होइन, केही न कुरा एकदम
किनभने मैले यो घर बनाउनु लाँदाखेरि चाहिँ मैले आफ्नो एउटा हुन्छ नेपालीपन छुट देखाइरहेको छु होइन, त्यो भइरहेछ भने नेपाल सरकारले पनि ल तिमीले राम्रो गरिरहेछौ भनेर छुट दिनु पऱ्यो होइन सर।
एकदम
अनि टुरिस्ट आएर पनि बस्छ, होमस्टे अघि हजुरले भन्नु नि गुरुङ होमस्टे छ भनेर, त्यस्तै हरेक नेपालीको घर घरमा होमस्टे भयो भने त हो व्यवसायमा पनि अगाडि बढ्यो होइन त, होइन सर?
एकदम एकदम हो हो, एकदमै राम्रो। मान्छे बेरोजगार हुनु परेन होइन, आर्थिक रूपमा पनि होइन उहाँहरूको चाहिँ नि सम्पन्न हुने होइन किसिमको आफ्नो आफूले चाहिँ कमाएर आफ्नो फ्यामिली पाल्नलाई कति मजा छ गाउँमा हेर्नु।
भएन हो सर, क्यापेबल भयो। हजुर सर, हजुर,
त्यहाँ कहीँ जानै पऱ्यो, विदेश जानु त परेन नि कमसेकम होइन, आफ्नै देशमा आफ्नै गाउँमा मान्छे तपाईँको 50,000 40,000 रुपियाँ कमाउनलाई तपाईँको खाडी मुलुकमा 10 घन्टा 12 घन्टा खटिराख्नु परेको छ होइन।
परेन परेन सर, हजुर, हो हो हो,
अब आज त्यस्तै पऱ्यो भने यहाँ तपाईँको राम्रो होमस्टे चलिदियो भने महिनामा 2-3 लाख रुपियाँ त मजाले कमाउँछ होइन।
मजाले, हो
2 लाख 3 लाख रुपियाँ कमाउनु त विदेश जानु परेन, त्यो अवसर त छ नि हामीसँग।
हो हो हो,
तर पहिला त पर्यटक ल्याउने एउटा त्यो नीति नियम बनाउनु पऱ्यो, त्यो किसिमको सुविधा हुनु पऱ्यो, त्यो पूर्वाधार बनाउनु पऱ्यो, प्रचार प्रसार गर्नु पऱ्यो। त्यो एकदमै सम्भावना भएको छ नि त, हाम्रो ठाउँ हो नि त हाम्रो नेपाल त।
हो हो हो। सर मलाई चाहिँ हजुरको बाल्यकाल एकदमै सुन्न मन लागिरहेको छ। हजुर कसरी बित्यो हजुरको बाल्यकाल?
बाल्यकाल मेरो गाउँमा जन्मेँ।
हजुर
गाउँको अनुभव म अहिले सम्झिँदाखेरि चाहिँ मलाई असाध्यै रमाइलो लाग्छ, किनभने म एउटा सामान्य परिवारमा जन्म लिएर मेरो त्यो समयमा मैले जुन अनुभव, मैले एउटा खेतीपातीको कसरी काम गर्नुपर्ने, के के गर्नुपर्ने त्यो अनुभव पनि मैले पाएँ।
हजुर सर, हजुर।
अनि घरमा एउटा छोरी मान्छे नहुँदाखेरि छोरी मान्छेले गर्नुपर्ने घरको दैनिकी कार्य, कुचो लगाउनु पर्ने, दैलो पोत्ने भन्छ नि, घरको पोत्ने, माटो लगाएर पोत्ने काम, सफा घरलाई सफा राख्ने काम, अनि खाना बनाउने काम।
हजुर। हजुर। हजुर, हो हो, हजुर। हजुर।
नर्मली हामीले दाल भात तरकारी, अचार चाहिँ कम बन्थ्यो तर दाल भात तरकारी नर्मली घरमा हामीले सामान्य खाना खान्थ्यौँ, त्यही नै बनाउनु पनि त्यो पनि एउटा चाहिँ अनुभव बटुल्न पाएँ।
हजुर। हजुर। हजुर, अनुभव, हजुर
साथै म आफ्नो विद्यालय अब म पढ्न जानुभन्दा अगाडि घरमा मैले सबै कामहरू सकाएपछि म जब आफ्नो घरमा मैले मेरो मम्मीको लागि, मेरो भाइको लागि, भाइ हामी सँगै स्कुल जान्थ्यौँ सानोमा।
ए हजुर हजुर
तपाईँको त्यो बिहानको खाना खाएर जाने एउटा पाटो छ, दिउँसो विद्यालयमा चाहिँ नि खाजा लाने चलन थियो, त्यो खाजा पनि के लाने भनेर त्यसो बिहानै पकाएर प्याक गरेर लिएर जान्थ्यौँ।
हजुर हजुर हजुर।
र आएपछि बेलुका घरमा मम्मीले पनि खाना बनाउनुहुन्थ्यो, कहिलेकाहीँ प्रायः जस्तो आफैले बनाउँथ्यौँ हामी बिहान चाहिँ।
ए ओके।
त्यो अनुभव एकदमै रमाइलो लाग्छ, तर अहिले अब त्यो काम गर्नु परेको छैन, धेरै कामहरू बिर्सिसकियो पनि होइन, त्यस्तो अवस्था छ।
हजुर हजुर हजुर। अनि हजुरले स्कुलहरू चाहिँ कुन ठाउँमा पढ्नुभयो?
मैले नगरकोटमै तल एउटा सेतीदेवी प्रावि भन्ने थियो, त्यहाँबाट मैले मेरो कक्षा 1बाट पढ्न सुरुवात गरेको र कक्षा 5सम्म त्यहाँको पढाइ सम्पन्न गरिसकेपछि म नालामा चण्डेश्वरी स्कुलमा 1 साल पढेँ। कक्षा 6 र 7 कक्षादेखि मैले यो माथि बागेश्वरीमा सरस्वती माध्यमिक विद्यालयको त्यहाँ हायर सेकेन्डरी स्कुल भनौँ उच्च मावि, त्यहाँ पढियो।
ए हजुर।
त्यस पछाडि पढ्दा पढ्दै म एसएलसी दिने टाइममै मेरो विवाह पनि भयो होइन।
ए हजुर हजुर
त्यो एकदम मैले अघि अफ इयरमा पनि यहाँसँग कुरा गरेको थिएँ।
हजुर हजुर।
म सानो छँदैखेरि बुवा बित्नुभयो, मेरो दुई भाइ, आमा, दिदीबहिनी नभएको, त्यसले गर्दाखेरि आमालाई साथी भनौँ, आमाको चाहना र आमाको खुसीको लागि पनि मैले पनि सानै उमेरमा विवाह गरेँ।
ए हजुर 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 हजुर
र त्यो विवाह गरेपछि अब राम्रो पनि भयो, किनभने अहिले तपाईँको मेरो छोराछोरी होइन पढ्नका लागि विदेशमा छन्, आमा पनि खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर
आमाको खुसीको लागि त कुनै कुरामा हामीले त कम्प्रोमाइज गर्नु सकिँदैन होइन।
हजुर हजुर हो।
त्यस कारणले अब जस परिवार हाम्रो खुसी, हामी राम्रो हेरौँ, अहिलेसम्म राम्रो छ भनौँ, भगवान्को कृपाले, सबैको आशीर्वादले ठिकै छ।
हजुर हजुर हजुर। हजुरलाई आमाको ममता चाहिँ कस्तो लाग्छ?
आमा भन्ने शब्द त्यसैमा काफी छ, जहाँ आमाको खुसी, भोक लागेको बेला पनि तपाईँको आमाले पहिला आफ्नो छोराछोरी, आफ्नो परिवारलाई पहिला सम्झिनुहुन्छ होइन।
हो।
त्यो अहिले हामीले अब आमाको उमेर त अब ढल्किँदै गयो नि त।
हजुर।
हामी सानो छँदा आमाले हामीलाई बढी केयर गर्ने, बढी चाहिँ नि खाना लाउन होइन, के गर्नुपर्ने हो त्यसको लागि आमाको इच्छा चाहनाहरू त धेरै हुन्थ्यो, सबै पुरा गर्न सकिँदैन थियो, आमाले पनि गाह्रो हुन्थ्यो नि त।
हेर्नुहुन्थ्यो। हो हो।
त्यो अहिले चाहिँ के छ भने अब अहिले सबै चिज राम्रो हुँदै आयो, अब आमालाई हामीले अब केयर गर्नुपर्छ, किनभने आमा बुवा भनेको हामीले काहीँ किनेर पाउने चिज होइन, अमूल्य हुन्छ होइन।
हजुर हो। किनेर पाउने छैन, अमूल्य हुन्छ,
आमाको बुवाको खुसीको निम्ति छोराछोरीले सधैँभर अरू चिज त्यागेर भए पनि हामी त्यहाँ उपस्थित हुनुपर्छ।
जे पनि गर्नुपर्छ। खुसी हुनु।
खुसीको निमित्त हामी हरेक जेसुकै होस्, जस्तोसुकै परिस्थिति होस्, हामी त्यहाँ चाहिँ आमा आफ्नो बुवाको खुसीको लागि चाहिँ हामी एकदम गर्नै पर्छ।
हजुर गर्नुपर्छ। एग्रिकल्चर युक्त देश, तर रियालिटीमा चाहिँ जग्गाहरू चाहिँ बाँझोमा छ नि त।
हो एकदम।
सो त्यो कुरा चाहिँ अब आउने फ्युचरमा झन् कस्तो हुन्छ होला त?
किन अब पछिल्लो समय त यो अलिकति जस्तो उब्जनशील जमिनहरू जति पनि हाम्रो तराईको बेसी भन्छ नि, जहाँ चाहिँ नि हाम्रो तल्लो यो भूगोलमा 3 बालीसम्म उत्पादन हुने जमिनहरूमा धेरै घरहरू बने, संरचना बने, प्लटिङ गरे।
हजुर हजुर।
यो कारणले हाम्रो के छ भने उत्पादन बन्द भयो।
बन्द भयो।
पहाडहरूमा एक बाली हुन्छ, हार्डली 2 बालीसम्म हुनसक्छ होइन, तरकारी हुने, मकै हुने यस्तो ठाउँहरूमा चाहिँ। तर त्यो त्यहाँ अलिकति पछिल्लो समयमा के समस्या भने धेरैले आफ्नो उत्पादन नभएको कारणले, कोही विदेश जान परेको कारणले होइन, कोही कसैको अब के विविध कारणले चाहिँ त्यो जग्गाहरू चाहिँ नि बिक्री गरेको हुन्छ। त्यो जग्गाहरू त बाहिरको मान्छेले किनेर राखेको हुन्छ होइन।
हजुर हजुर। हो हो।
त्यो बाहिरको मान्छेले जग्गा किनेर राखिसकेपछि के हुन्छ, त्यहाँ त्यो मान्छेहरूले त खेती गर्न आउँदैन, बाँझो छोडिदिन्छ।
हो।
त्यो समस्याले गर्दाखेरि त्यस्ता जमिनहरू चाहिँ अब त्यो जङ्गल बनेर बसेको छ। त्यो जङ्गलमा बसेका चराचुरुङ्गी जनावरहरूले उल्टो छिमेकमा रहेको अरू चाहिँ नि खेतीयोग्य जमिनमा गएर फेरि अर्को मकै आलु होइन त्यो लगाएको हुन्छ नि, त्यो लाखौँको आलु खत्तम बनाइदिएको छ बँदेल होइन तपाईँको त्यो।
ध्वंस गरे। हो। बिउहरू बिउहरू बदल्यो।
अनि यो चराचुरुङ्गीहरूले तपाईँको त्यो बँदेल त्यो मकै पनि खत्तम बनाउँछ एकदम।
मकै पनि है।
यो अवस्था छ।
हजुर
अब तराईको हकमा खेती गर्न लायकको एकदम उब्जनशील जमिन छ, तर पानी छैन, सिँचाइको सुविधा छैन।
छैन।
त्यो सिँचाइको सुविधा नभएको कारणले, मल नभएको कारणले टाइममा नेपाल सरकारले मल पनि उपलब्ध गराउन सकिरहेको अवस्था छैन।
छैन। छैन।
त्यो जमिन छ, यी मल छैन, बिउ बिजन छैन, पानी छैन भने त कसरी उत्पादन खेती गर्नै गाह्रो हुन्छ।
है।
त्यो कारणले अब यो राज्यले अलिकति त्यस्ता भूगोलहरूलाई चाहिँ अलिकति विशेष गरी एउटा छुट्टै एउटा चाहिँ नि प्राधिकरण भनेको अब यो निकाय एउटा खडा गरिकन त्यो एउटा चाहिँ तयार गरिकन विशेष गरी अब तराईको जमिनलाई सिँचाइको व्यवस्था गर्ने, मल बिउ बिजनका कृषि औजारहरू के के चाहिन्छ, ती तालिमहरू के चाहिन सक्छ, ती चिजहरू उपलब्ध गराएर उहाँहरूको त्यो जमिनहरू व्यक्तिको छ भने व्यक्तिहरूलाई पनि एउटा चाहिँ एकीकृत गर्ने, एकीकृत खेती गराएर त्यसको आउने उत्पादन भएका एउटा सरकारले नै एउटा मूल्य तोकिदिएर होइन, यदि नोक्सान भयो भने पनि त्यो अनुदान उहाँ सरकारले दिने, त्यस्तो व्यवस्था गरिदिएर अलिकति उत्पादन वृद्धि गराउनलाई चाहिँ विशेष गरी अघि नै मैले भने अफेयरमा हजुरको अब प्रहरीमा अथवा सेनामा अथवा अरू निकायमा चाहिँ मान्छे भर्ती गर्ने होइन कि, अब त्यहाँ तपाईँको कृषि खेतीको लागि मान्छे भर्ती गरौँ होइन, उत्पादन वृद्धि गरौँ, विदेशबाट चाहिँ नि खाद्यान्न किनेर खान नपरोस्, यो हिसाबले जान सक्यो भने सजिलो होला।
हजुर। हजुर। हो। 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 नपरोस्। हो।
सम्भव पनि छ यो, होइन भने गाह्रो छ।
कृषिमूलक देश।
नत्र भए तपाईँको अहिले चाइनाको प्याज होइन, भारतको चामल होइन, भारतबाट आउने चाहिँ नि तपाईँको प्याज आलु आलु त विशेष गरी नेपालमै अब आत्मनिर्भर जस्तै भयो आलु भनौँ, अब हुन त बाहिरबाट पनि आइरहेको छ होइन।
भारत हो। आइरहेछ।
अब पछिल्लो समयमा ब्रोइलर कुखुराहरू, अन्डाहरू होइन, दुधहरू त अब नेपालमा राम्रै छ उत्पादन।
हो।
चामल चाहिँ तपाईँको दाल चामल चाहिँ गाह्रै छ,
गाह्रै छ है। सो हामीले किताबमा पढ्ने मात्रै रहेछ है त्यो कृषिमूलक देश हो नेपाल भनेर
कृषि प्रधान देश भन्नु एकदम
किताबमा सीमित भयो है।
किताबमा सीमित भयो। अब जमिनमा घरहरू, कङ्क्रिट घरहरू सबै।
हो सबै है।
हजुर
अनि यो प्रसङ्गमा जोड्दाखेरि टुरिस्ट चाहिँ जस्तै अब नेपालमा हजुरले भन्नुभयो नि उता पूर्वतिर तराईतिर चाहिँ सम्म छ ल्यान्डहरू, त्यहाँतिर चाहिँ धेरै जसो चाहिँ बाढी धेरै आउँछ होइन त?
एकदम एकदम
बाढी आउँछ हरेक वर्ष। सरकारले चाहिँ त्यसमा चाहिँ आउँछ मात्रै छ, तर अलर्ट मात्रै नेस देखाइरहेको छ त्यहाँ, तर त्यहाँ पूर्वाधारहरू चाहिँ केही पनि खडा गराएको छैन होइन।
हो, छैन छैन
त्यो क्रमले चाहिँ टुरिस्टहरू पनि बन्द हुन्छ नि त आउनलाई। अब यस्तो यस्तो भइरहेछ, बाढी पहिरो गइरहेछ ठाउँ ठाउँमा, अब तराईमा भइरहेछ, पाहाडमा भइरहेछ होइन।
हो
अब त्यो कुराले गर्दाखेरि चाहिँ टुरिस्टहरू डराएर सेक्योर फिल गर्दैन, अनि त्यसपछि नेपाल आउँदैन होइन।
हो हजुर
त्यसले गर्दाखेरि पनि इम्प्याक्ट परिरहेछ नि है।
एकदम एकदम। त्यो मात्र होइन तपाईँको, त्यो त एउटा पाटो छँदैछ। जब कि हाम्रो नेपालमा पर्यटकहरू एयरपोर्टमा ल्यान्ड भइसकेपछि सबै पर्यटकहरू तपाईँको चाहिँ नि यो मोटरमा मात्र पर्यटकीय गन्तव्यहरूमा त पुग्न सक्छ भन्ने छैन।
हजुर।
कोही त अब जस्तो लुक्ला जानु पऱ्यो भने प्लेनमा जानुपर्छ, कति रिस्क छ।
छैन। प्लेनमा जानु पऱ्यो। हो, लुक्ला एयरपोर्ट।
एकातिर तपाईँको त्यो प्लेनै पुरानो भर नै भनौँ न, अब भरपर्दो छैन, अर्कोतिर एयरपोर्ट साँघुरो छ होइन, अनि मौसमले साथ दिइरहेको हुँदैन, यो अवस्था छ।
हो, भर पर्दो छैन। हो।
त्यसले गर्दाखेरि पनि नेपालमा आउने पर्यटकलाई कुनै पनि ठाउँमा ढुक्क साथ यात्रा गर्नको निमित्त त्यो खालको अब जस्तो बाटोकै कुरा गरौँ, बाटो त्यस्तो छ हालत, एउटा सडक बनाउन 8-10 वर्ष, 11 वर्ष, 12 वर्ष लाग्छ होइन।
हजुर हजुर।
अनि उहाँहरूलाई जति सुविधा दिन सक्छौँ, जति उहाँहरूलाई खुसी बनाउन सक्छौँ हामी त त्यति हाम्रोमा चाहिँ नि इन्कम हुन्छ नि त होइन।
इन्कम हुन्छ, धनी हुन्छौँ। हो।
त्यो कहिल्यै सोच्न सकेन हामीले।
हजुरले अघि पनि सुरुमै भन्नुभएको थियो कनेक्टिभिटी, एयर कनेक्टिभिटी चाहिँ पुवर छ, त्यसमा चाहिँ अब जस्तै टिकटमा चाहिँ एकदमै सस्तो बनाइदियो भने चाहिँ आउनुहुन्छ। जस्तै माइन्डसेट चाहिँ कस्तो छ जस्तो लाग्छ मलाई भने सरकारको, अब धेरै लियो भने पैसा धेरै आयो होइन, तर थोरैमा पनि धेरैजना मान्छे आउन सक्छ नि त, त्यो सोच छैन है।
हो एकदम त्यही। अब त्यसलाई सोच नभएको भने कि अब
के भने पोलिसी है, पोलिसी मेकिङै छैन है।
पोलिसी नै
सो त्यसमा भयो भने त धेरै कुराहरू मेन यस्तो लाग्यो मलाई टुरिस्टको चाहिँ। अब यसो हाम्रो आज बहस गर्दाखेरि चाहिँ के भयो भने के निष्कर्षमा आइरहेछ भने मेन एयर कनेक्टिभिटीबाट चाहिँ प्रब्लम धेरै क्रिएट भइरहेछ है।
एकदम एकदम
है, पर्यटकै आउन डराउने, महँगो पनि छ किन
हजुर, महँगो पनि छ, सुरक्षित पनि छैन।
छैन,
यो दुइटै कारण भएपछि मान्छे त यात्रा गर्दैन नि त, ट्राभल गर्दैन नि हामी नै अब कहीँ जान खोजिरहेछौँ भने त्यहाँ अब महँगो पनि असुरक्षित पनि दुवै भएपछि त हामी त गाह्रो हुन्छ नि।
हो गर्दैन।
अनि यस्तो छ, अब गाइडहरूको हकमा चाहिँ के छ भने तपाईँको अब सिटी टुर गाइड भनेर छुट्टै एउटा चाहिँ उहाँहरूको छुट्टै नै अब यहाँ सिटीको लागि मात्र विशेष गरी उहाँहरूले त्यो अध्ययन गरेको त्यो ज्ञान भएको त्यो एक्सपर्टहरू पनि हुनुहुन्छ, एकदमै राम्रो पनि हुनुहुन्छ।
हजुर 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 हजुर
ट्रेकिङको लागि पनि त्यो ट्रेकिङ गाइडहरूको त्यो त्यहाँको भूगोल, बाटो, त्यहाँको हावापानी होइन, त्यहाँको चाहिँ नि भौगोलिक अवस्थाको सबै कुराहरूको चाहिँ नि ज्ञान भएको होइन, त्यो कुन सिजनमा जान मिल्ने, कुन सिजनमा जान नमिल्ने, होइन, मिल्ने नमिल्ने, कहाँ बस्न मिल्ने, कहिले बस्न मिल्ने, कस्तो अवस्थामा बस्न मिल्ने, के खान मिल्ने, के खान नमिल्ने, सबै कुराहरू उहाँहरू अनुभवी नै गाइड हुनुहुन्छ ट्रेकिङ।
हजुर हजुर ओके ओके
तर यहाँले भन्नुभयो जस्तो अब कतिपय ट्रेकिङ अब के यो गाइडहरू चाहिँ नि अब उहाँहरूले आफूले काम गरे अनुसारको सोचे जस्तो आर्थिक रूपमा स्यालेरीको कुरा आउँछ होइन, जोडिने त सबैको त्यो पैसा नै हो अन्तिममा होइन।
सेटिस्फाई। हो हो, पैसा नै हो,
1 घन्टा काम गरे पनि 12 घन्टा काम गरे पनि मान्छे काम गर्ने त पैसाको लागि हो, निःशुल्क कसैले पनि भलिन्टियर काम त गर्दैन होइन।
पैसाको लागि हो, गर्दैन।
त्यसले गर्दाखेरि सन्तोषजनक अब आफूले जुन चाहिँ नि स्यालेरीहरू सुविधाहरू नपाएको कारणले पनि कतिले अब कोही विदेश जानुभएको छ, कोही आफ्नो काम गरिराख्नु भएको छ, छुट्टै पेसा नै छोडेर त्यो पेसा बाहेक अर्को कोही त्यहाँ काम गरिराख्नु भएको छ, त्यो पनि पार्ट टाइम होइन।
हो हो हजुर हो
त्यस्तो खालको अवस्था छ, नभएको होइन। पछिल्लो समय फेरि के छ भने अब नेपालमा ट्राभल एजेन्सीहरू धेरै बढ्दै जानुभएको छ। ट्राभल एजेन्सी ट्रेकिङ अफिसको कम्पनीहरूको सङ्ख्या चाहिँ वृद्धि भइरहेछ, पर्यटकको सङ्ख्या चाहिँ कम भइरहेछ, अब घट्दो छ होइन, बढाउने अब घट्दो, तर उहाँहरूको आफ्नो पहल कदमीबाट त गरिराख्नु भएको छ।
हो हजुर हजुर
तर अब सिङ्गो नेपालले नै पर्यटक ल्याउने नीति बनाउनु पर्यो, बढाउने होइन, त्यो खालको चाहिँ नि।
नीतिमा सोचाइ हुनु पऱ्यो। अनि नेपालमा चाहिँ यसो मैले हेर्दाखेरि चाहिँ त्यो सर्च गर्दा रिसर्च गर्दाखेरि चाहिँ नेपालमा पर्यटक चाहिँ धेरै जसो इन्डियन आउनुहुन्छ रहेछ।
इन्डियन यो सिजनमा भर पर्छ।
हजुर
इन्डियन अहिले चाहिँ इन्डियन भारतीय पर्यटकहरूको सङ्ख्या अलि राम्रै छ, अहिले आगमनमा अलिक वृद्धि नै भएको छ। अब यो अक्टोबर, सेप्टेम्बर अक्टोबरबाट ट्रेकिङ जाने युरोपियनहरू, अमेरिकनहरू, फरेनरहरूको चाहिँ राम्रै छ।
ओके हजुर
त्यो बेलामा पनि राम्रो आउँछ टुरिस्टहरू। अब कति पर्यटकहरू अब चाइनिज, जस्तो न्यु इयरको बेला चाइनिज पर्यटकहरूको चाहिँ नि आगमन राम्रै हुन्छ।
ओके हजुरले भन्नु ओके हजुरले भन्नु सिजनमा, सिजन बेसिसमा चाहिँ चाइनिजहरू न्यु इयर बेसिसमा यहाँ मनाउन पनि आउनुहुन्छ मानौँ होइन।
त्यो चाहिँ नि सिजनमा भर पर्छ। हो हो
अब त्यो वेमा हामीले ट्र्याकिङ गरेर चाहिँ कुन चाहिँ कल्चरको टुरिस्टहरू आउनुहुन्छ नेपालमा, त्यो बेसिसमा हामीले चाहिँ त्यहाँ प्रोग्रामहरू जेनेरेट गरिदियो भने वेलकमिङ प्रोजेक्टहरू होइन, त्यो गऱ्यो भने त प्रोग्रामहरू गऱ्यो भने त उहाँहरू त ओहो हाम्रो लागि चाहिँ यस्तो यस्तो गरिदिनु भएको छ
हो हजुर, त्यो पनि हुनसक्छ। तर अब अहिले यस्तो छ, अब हाम्रो चाहिँ के छ भने हामीले अस्वस्थ प्रतिस्पर्धा भन्छ नि तपाईँको यो ट्राभल एजेन्सीहरूमा पनि, किनभने हामीले पर्यटकहरू ल्याउँदाखेरि अलिकति रेटहरूमा अब सुविधा बढी दिने बरु होइन, राम्रो रेट लिने त्यो खालको चाहिँ एउटा परिपाटी भनौँ, त्यो खालको अवस्था पनि हामीले सिर्जना गर्नु पऱ्यो नि, त्यो छ। अब हामीले अब हजुरले भन्नुभएको जस्तो गेस्टहरूलाई यहाँ ल्याएर पनि उहाँले सोचे जस्तो भएन भने उहाँले नै आफूले खर्च गर्नुहुन्न, खर्च त गर्नु हुन्न नि होइन।
भएन भने हो सक्नु पऱ्यो। हो हो हो
अनि अर्को कुरा हामीले पनि उहाँहरूलाई खुसी बनाएर खुसी बनाउनु पऱ्यो होइन।
हो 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 सर
हामीले उहाँहरूले चाहेको के हो, उहाँहरूको चाहिँ चाहना हुन्छ नि।
हजुर सर
कुनै टुरिस्ट यहाँ नेपालमा भ्रमण गर्दा आउँदा उहाँ चाहिँ के हो, अब ट्रेकिङ गर्न जाने हो कि सहर मात्रै घुम्न आउने हो कि गाउँ समुदायमा उहाँको त्यहाँको हाम्रो कला संस्कृति, त्यहाँका संरचनाहरू, समुदाय बस्तीहरू, प्राकृतिक सुन्दरताहरू हेर्न आउने हो कि, त्यही अनुसारको हामीले उहाँलाई ट्रिट दिन सक्नुपर्छ।
हजुर सर हजुर
त्यही अनुसारको हामीले चाहिँ नि त्यो यस्तो छ हजुरको ट्राभल एजेन्सीहरूले चाहिँ नि आफ्नो उहाँलाई कुनै पर्यटक, कुनै देशको पर्यटक आउँछ भने 10 दिनको लागि आउने कि 20 दिनको लागि आउने हो कि कति दिनको लागि आउने, त्यही अनुसारको उहाँहरूको ट्राभल आइटिनेरी बनेको हुन्छ।
ए हजुर सर
सो त्यो आइटिनेरीमा उहाँले चाहिँ नि अब काठमाडौँको प्याकेज छुट्टै, पोखरा चितवनको होइन, त्यो बाइकहरू नगरकोटको हुनसक्ला, धुलीखेलको हुनसक्ला होइन, चन्द्रगिरीको हुनसक्ला, कुनै ठाउँहरूको चाहिँ घुम्ने त्यस्तो पर्यटकीय स्थलहरूको चाहिँ उहाँहरूले पक्कै पनि आइटिनेरीमा राख्नुहुन्छ।
हजुर सर हजुर सर
तर राख्दाखेरि पनि तपाईँको उहाँहरूको समय, उहाँहरूको आफ्नो बजेट अनुसारको चाहिँ त्यही अनुसारको चाहिँ अब सकेसम्म राम्रो ठाउँहरूलाई चाहिँ नछुटाउनको लागि चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
अब त्यो चाहिँ अब कतिपय ट्राभल एजेन्सीहरूको आफ्नै अब टिम हुन्छ, उहाँहरूले गरिराख्नु भएको हुन्छ।
हजुर सर।
अब सरकारी निकायबाट त अब अलिकति गाह्रो पनि छ। मैले यसो हेर्छु एयरपोर्टमा यसो त्यो कहाँ त्यो सम्भावना चाहिँ मैले देख्दिनँ, किन त्यो अहिले बरु एउटा सजिलो के छ भने अहिले सबै चिज त्यो राखेर अहिले त्यो टेक्नोलोजीको जमाना छ, एउटा क्युआर कोड राखिदिएर होइन स्क्यानर गरेर त्यो गऱ्यो भने तपाईँको त्यहाँ उसले चाहिँ नि आफ्नो समय फ्री भएको बेला उसले सबै हेर्छ, कहाँ कहाँ घुम्न जाँदा चाहिँ ठिक रहेछ, कुन कुन ठाउँ रमाइलो रहेछ, राम्रो रहेछ भन्ने कुरा चाहिँ उहाँले त्यो त्यहाँबाट इन्फर्मेसन पाउन सक्छ नि त।
हजुर सर। हजुर सर। हो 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 हो। टुरिस्टमा वर्क गर्ने हुन्छ नि, टुरिज्मलाई प्रमोट गर्ने, अनि त्यसपछि नेपाल सरकारले चाहिँ के के कुराहरू चाहिँ भूमिका खेलेर चाहिँ अगाडि बढ्न सक्ने कुराहरू चाहिँ म्यासेज एउटा दिनु न।
अब म चाहिँ के भन्छु भने हाम्रो नेपाल यो एउटा असाध्यै सुन्दर प्राकृतिक ईश्वरले वरदान दिएको एउटा चाहिँ असाध्यै राम्रो सुन्दर ठाउँ हो।
हजुर
यहाँ आउने पर्यटकहरूले पाइला पाइलामा इन्जोय गर्ने, पाइला पाइलामा उहाँहरू नयाँ फरक खालको अनुभव अनुभूति गर्ने त्यो खालको चाहिँ हामीसँग राम्रो ठाउँहरू छ।
हजुर
त्यो ठाउँलाई चाहिँ विशेष महत्त्व दिएर त्यहाँ आवश्यक पूर्वाधार संरचनाहरू बनाउनु पर्ने कुरामा अनि भएका चिजलाई विशेष संरक्षण गरेर त्यसलाई प्रमोसन गर्ने त्यो पक्ष, त्यो पाटोमा र अलिकति हाम्रो जुन स्रोत साधन छ त्यो स्रोत साधनलाई पनि सदुपयोग गर्ने हिसाबले अलिकति त्यसलाई चाहिँ एउटा राम्रो छुट्टै जुन अब हाम्रो पर्यटन मन्त्रालय छ, विभाग छ होइन, त्यहाँ चाहिँ यस्तो ठाउँहरूलाई पहिचान गरेर त्यसलाई चाहिँ एकदम आवश्यक, त्यसलाई विशेष प्राथमिकतामा राखेर त्यसलाई आवश्यक पूर्वाधार चाहिँ नि विकासमा जोड दिएर त्यहाँ अलिकति बजेटहरूको व्यवस्था गरेर अलिकति लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
त्यसमा चाहिँ अब अलिकति हाम्रो समस्या अब यसो हेर्दाखेरि आज यसो एउटा नगरपालिकामा एउटा प्राविधिकले एउटा पार्क, अब जस्तो प्रमुख उपप्रमुखज्यूहरूले मेरो पालिकामा एक ठाउँमा चाहिँ म एउटा पार्क बनाउँछु भनेर लागिराख्नु भएको हुन्छ।
हजुर।
अनि यस्तो बनाउने पार्क भनेर भनिसकेपछि उहाँहरूले भने अनुसारको एउटा आफ्नो छुट्टै किसिमले प्राविधिकले त्यहाँ डिजाइन गरेर काम गरिदिनुहुन्छ होइन।
डिजाइन। हजुर सर।
तर त्यो पार्क कतिको महत्त्व छ, त्यो कस्तो बनाउनु पर्छ भौगोलिक हिसाबले होइन, त्यहाँ चाहिँ कस्तो बनाउनु पर्छ भनेर त्यो खालको एउटा होइन त्यसलाई अध्ययन गरेर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ प्लानिङ गरेर गऱ्यो भने पनि चाहिँ राम्रो हुनसक्छ।
हजुर। स्टडी।
तर त्यहाँ त के हुन्छ, अब आर्किटेक्ट त अहिलेसम्म मैले देखेको आर्किटेक्टै लागेको हुँदैन कुनै पनि संरचना बनाउन, एउटा कुनै पनि विकासको कार्यमा।
हजुर सर।
तपाईँ सडकै बनाउँदा होस् चाहे पार्क बनाउँदा, पार्क बनाउँदा एउटा राम्रो आर्किटेक्ट त लगाउनु पऱ्यो होइन।
चाहिन्छ सर।
आर्किटेक्टले डिजाइन गरिसकेपछि बल्ल अब त्यहाँ सिभिलको जानु पर्ला होइन, मेटलको टिम जानु पर्ला, को को जानुपर्ने हो त्यहाँको होइन होइन त्यहाँ होइन।
हजुर हो सर। हो हो। सर टिम मिटिङ नै हुँदैन होला है?
त्यसरी चाहिँ नि गयो भने पो त्यहाँ राम्रो चाहिँ नि एउटा पार्क बन्न सक्छ होइन।
हजुर सर।
अब यहाँ सोचे जस्तो छैन, अलिक गाह्रो छ, प्राविधिक समस्याहरू धेरै देख्छु म। त्यस कारणले अब जहाँ जुन ठाउँको जे महत्त्व छ त्यो महत्त्वलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढ्न सक्यो भने अथाह सम्भावना छ।
हजुर
देश धनी, टोल टोल गाउँ गाउँ धनी हुने, सिङ्गो मुलुक नै धनी हुने, त्यो चाहिँ नि त्यस्तो अथाह सम्भावना बोकेको हाम्रो यो खालको चाहिँ नि भूगोल छ।
हजुर
केही कुरामै कमी छैन।
हजुर
जता गए पनि तपाईँको त्यो हुन्छ नि विदेशी पर्यटकहरूले त जहाँ गए पनि पैसा चाहिँ नि तपाईँको खर्च गर्ने ठाउँ छ क्या, पाइला पाइलामा क्या, उहाँहरूको चाहना, उहाँहरूलाई मतलब खुसी बनाएर त्यस्तो राम्रो देश नेपाल, के गर्ने।
हजुर सर। हो। हजुर हजुर।
यही चिज तपाईँको यस्तो पर्यटनको महत्त्व योभन्दा अब धेरै गुणाले पछाडि भयो। थाइल्यान्डको कुरा हेरौँ, जापानको कुरा गरौँ होइन, युरोप कन्ट्रीमा हेर्ने भने अब होइन कस्तो कस्तो देशहरूमा तपाईँको त्यहाँ तपाईँको जापानमा एउटा चाहिँ नि धार्मिक एउटा मन्दिरमा, एउटा चाहिँ नि बुद्धिस्ट मन्दिरमा एक दिन पर्यटक जाँदाखेरि त्यहाँ 10,000, 8,000, 12,000, 6,000, 7,000 पर्यटक गइरहेको हुन्छ।
हो सर।
कति पर्यटकले त्यहाँ चाहिँ भिजिट गरिरहेको छ हेर्नुहोस् त त्यहाँ।
कति हो हो।
यो गाह्रो छ।
नेपालमा गाह्रो छ नेपालमै। हस्, thank you so much आइदिनु भएकोमा।
हस् हस्, धन्यवाद छ, एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले यहाँको पोडकास्ट मार्फत मैले मेरा आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको निम्ति एकदम विशेष धन्यवाद।
हस्, thank you so much.